ल त भाइ बहिनीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई यो क्लास 12 को एनइबी। हेर्नुस् त, यो तपाईहरुले यहाँ हेर्नुस् त, अब म यहाँ एनइबी को ग्रेड 12 यो 2081 को जुन हाम्रो यो सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको यो क्वेसन जुन रहेको छ क्लास 12 को, त्यसको मैले चाहिँ तपाईहरुले चाहिँ कम्प्लिट सोल्युसन चाहिँ लिएर चाहिँ आएको छु। र यसभन्दा अघिल्ला भिडियोहरुमा मैले चाहिँ तपाईहरुको लागि यो क्लास 12 को इङ्ग्लिस भयो, नेपाली भयो, त्यसपछि अकाउन्ट भयो, त्यस्ता सब्जेक्टहरुको मैले चाहिँ मोडल क्वेसनहरु चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। एकाउन्टमा त मैले झन् चाहिँ तपाईहरुको लागि चाहिँ 4वटा चाहिँ सेट प्रोभाइड गरेको छु र नेपालीको र इङ्ग्लिसको चाहिँ एउटा एउटा मैले चाहिँ प्रोभाइड चाहिँ गरेको छु। र अब बिस्तारै बिस्तारै मैले चाहिँ तपाईहरुलाई यो क्लास 12 को पनि अब सेटहरु चाहिँ प्रोभाइड चाहिँ गर्दै जानेछु। सो तपाईहरु यदि च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई पनि प्रेस चाहिँ गर्न नभुल्नुहोला, किनभने यस्तै खालको भिडियो म तपाईहरुको लागि चाहिँ लिएर चाहिँ आउनेछु। र अब तपाईहरुले चाहिँ कपी र कलम चाहिँ लिएर बस्नुहोला र म चाहिँ तपाईहरुले चाहिँ अब ग्रुप वाइज चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईहरुले चाहिँ अब यसलाई चाहिँ सोल्युसन चाहिँ गर्दै जान्छु। ल अब यो नयाँ पाठ्यक्रम अनुसार यहाँ हेर्नुहोस्, अब तपाईहरुले चाहिँ यहाँ अब लेख्दाखेरि अब विद्यार्थीहरूले चाहिँ सकेसम्म चाहिँ आफ्नो शब्दमा उत्तर दिनुपर्नेछ र दायाँ किनारमा चाहिँ दिएको अङ्कले के भन्छ त अब पूर्णाङ्क चाहिँ जनाउँछ। सो अब समय चाहिँ तपाईहरुले चाहिँ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षामा 3 घण्टा चाहिँ दिनेछ। त्यसपछि पूर्णाङ्कको कुरा गर्ने भने यो 75 मार्क्स चाहिँ तपाईहरुले चाहिँ पाउन सक्नुहुन्छ र 25 मार्क्स चाहिँ तपाईहरुले चाहिँ क्लास टिचरले चाहिँ तपाईहरुले चाहिँ दिनुहुनेछ, जसले चाहिँ पढाउँछ, जुन टिचरले तपाईहरुले पढाउँछ उहाँले चाहिँ दिनुहुनेछ। त्यसपछि अब सबै प्रश्नको उत्तर चाहिँ दिनुहोस् भन्दैछ। सो यता हेर्नुहोस्, अब समूह कदेखि म स्टार्ट चाहिँ गर्न गइरहेको छु र समूह कको कुरा गर्ने हो भने अब 1 मार्कका दरले जम्मै तपाईहरुले चाहिँ 11वटा चाहिँ प्रश्न सोधिन्छ र जम्मैको जम्मै गरिहाल्नुभयो भने 11को 11वटा गरिहाल्नुभयो भने तपाईले ठ्याक्कै अब 11 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि ग्रुप बीको कुरा गर्ने हो भने अब ग्रुप बीमा चाहिँ तपाईले यता हेर्नुहोस् समूह खमा, अब समूह खमा तपाईले चाहिँ अब 5 मार्कका दरले जम्मै तपाईले चाहिँ 8वटा चाहिँ प्रश्न सोधिन्छ 5 मार्कका दरले र 8वटा प्रश्न गरिहाल्नुभयो भने ठ्याक्कै तपाईले अब 40 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यस्तै गरी अब तपाईले चाहिँ यहाँ हेर्नुहोस्, त्यस्तै गरी तपाईहरुले चाहिँ समूह गको कुरा गर्ने हो भने समूह गमा तपाईहरुले चाहिँ अब 8 मार्कका दरले जम्मै तपाईहरुले चाहिँ अब 3वटा प्रश्न चाहिँ सोधिन्छ र जम्मै चाहिँ गरिहाल्नुभयो भने ठ्याक्कै तपाईहरुले चाहिँ अब 24 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सो यति मैले चाहिँ तपाईहरुले चाहिँ बेसिक कुराहरू चाहिँ भनिदिएँ। सो अब म तपाईहरुले चाहिँ लाग्छु यसलाई चाहिँ सोल्युसनतिर। सो यहाँ भन्छ अति संक्षिप्त उत्तरात्मक प्रश्नहरू चाहिँ यहाँ रहन्छ र यसमा चाहिँ त्यति लामो पनि लेखिराख्नु पर्दैन। सो यहाँ हेर्नुहोस्, पहिलो प्रश्न चाहिँ हाम्रो हेर्दाखेरि अब सामाजिक अध्ययनको एक के भन्छ प्रमुख के भन्छ उद्देश्य लेख्नुहोस्, उल्लेख गर्न भन्दैछ तपाईहरुले चाहिँ सामाजिक अध्ययनको। सो अब यसलाई चाहिँ हामी लेख्ने हो भने सो हामी यसलाई यसरी चाहिँ लेख्न सक्छौँ। सबभन्दा पहिला तपाईहरुले चाहिँ समूह क चाहिँ लेखिहाल्नु होला। आफ्नो एन्सर जुन सिट छ त्यसमा चाहिँ अथवा कपीमा नै प्र्याक्टिस गरिराख्नु भएको छ भने अब समूह क लेखेर त्यसपछि 11 इन्टु 1 चाहिँ गरेर 11 चाहिँ देखाइदिनु होला कोष्टमा। सो अब यहाँ त हेर्नुहोस्, अब पहिलोको अब नागरिकलाई समाज र राष्ट्रको बारेमा सचेत गराउनु र के भन्छ व्यक्तित्व विकास गर्नु सामाजिक अध्ययनको मुख्य उद्देश्य हो। यति चाहिँ तपाईँले लेखिदिनु भयो भने 1 मार्क्स तपाईँको भयो। यतिले तपाईँले चाहिँ 1 मार्क्स चाहिँ तपाईँले ठ्याक्कै पाउन सक्नुहुनेछ। त्यसपछि म तपाईँले चाहिँ लाग्छु अब प्रश्न नम्बर 2मा। सो प्रश्न नम्बर 2मा यता रहेको छ पाश्चात्य अब चिन्तनमा अब पुनर्जागरण युगलाई के भन्छ प्रबोध युग वा के भन्छ ज्ञानोदीपन युग भनिन्छ किन, एक वाक्यमा चाहिँ तपाईहरुलाई यता लेख्न भन्दैछ। सो अब यसलाई चाहिँ हामी हेर्ने हो भने अब तपाईले चाहिँ यसलाई लेख्दाखेरि अब तपाईले चाहिँ यहाँ हेर्नुहोस्, अब ठ्याक्कै चाहिँ जे जति सोधेको छ त्यो चाहिँ तपाईले लेख्नु होला। सो यता हेर्नुहोस्, अब पुनर्जागरण युगलाई अब प्रबोध युग भनिन्छ किनकि यसले चाहिँ के गर्छ विज्ञान, कला र साहित्यमा चाहिँ नयाँ विचारहरूको चाहिँ पुनर्जागरण गर्यो। त्यति चाहिँ तपाईले चाहिँ लेखिदिनु भयो भने तपाईले 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो समूह कमा त्यति लामो पनि तपाईले नलेख्नु होला, किनभने अब धेरै लामो चाहिँ लेख्ने बानी छ भने तपाईको, सो त्यसले गर्दा चाहिँ तपाईले चाहिँ अब समयको चाहिँ खाँचो पर्छ र जसले गर्दा चाहिँ के हुन्छ तपाईले चाहिँ अब अर्को क्वेसन चाहिँ छुट्न सक्ने सम्भावना चाहिँ धेरै नै हुन्छ। सो अब म तपाईले चाहिँ लाग्छु यो 3 नम्बरको प्रश्नमा। सो 3 नम्बरको प्रश्नमा यहाँ दिएको छ अब तपाईले चाहिँ सामाजिक अनुसन्धानबाट प्राप्त गरेको तथ्याङ्कलाई चित्रात्मक प्रस्तुतिमा के भन्छ त किन सहज मान्नुहुन्छ, आफ्नो अनुभव एक वाक्यमा लेख्नुहोस्, यता चाहिँ दिएको छ। सो अब यसलाई हामी लेख्ने हो भने सो यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई 3 नम्बरको प्रश्नको उत्तर। सो चित्रात्मक प्रस्तुतिमा तथ्याङ्कलाई बिना कुनै दोहोरो अर्थ के भन्छ त सजिलै बुझ्न मद्दत गर्छ।
सो तपाईँले चाहिँ यसलाई यसरी लेख्नु होला। ल, यसले चाहिँ के गर्छ, चित्रात्मक जुन हामी प्रस्तुति गर्छौँ त्यसमा चाहिँ तथ्याङ्कलाई चाहिँ हामी कुनै दोहोरो अर्थ चाहिँ सजिलै चाहिँ बुझ्न सक्छौँ। ल, त्यसपछि अब हामीलाई यहाँ चाहिँ दिएको छ अब अर्को प्रश्न। सो 4 नम्बरको हेरौँ त, यो समूहको 4 नम्बरको प्रश्न। सो अब तपाईँ अध्ययन प्रस्तावनामा संरचनाको कुन पक्षलाई सबैभन्दा महत्त्वपूर्ण ठान्नुहुन्छ? आफ्नो तर्क कारणसहित एक वाक्यमा उल्लेख गर्नुहोस्, यता तपाईँले चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ हामी लेख्ने हो भने सो यहाँ हेर्नुहोस् त 4 नम्बरको। सो अब यसलाई चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सो अध्ययन प्रस्तावनामा अनुसन्धानको उद्देश्यलाई सबैभन्दा महत्त्वपूर्ण ठान्छु, किनकि यसले चाहिँ अनुसन्धानको चाहिँ दिशा र महत्त्वलाई के गरेको हुन्छ त स्पष्ट पार्छ अथवा पारेको हुन्छ। सो यसरी लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै भयो, तपाईँको 1 मार्क्स चाहिँ आउँछ। ल, त्यसपछि अब तपाईँले चाहिँ अब अर्को म तपाईँले चाहिँ 5 नम्बरतिर चाहिँ लाग्छु। सो अब यहाँ तपाईँले चाहिँ भन्छ दिव्योपदेशको अर्थ एक वाक्यमा लेख्नुहोस्। अब दिव्योपदेश भनेको के हो त्यो तपाईँले चाहिँ यसलाई अब एक वाक्यमा चाहिँ तपाईँले चाहिँ यसको अर्थ चाहिँ प्रश्न पार्न भन्दैछ। सो यता हेर्नुहोस्, अब हेर्नुहोस्, अब तपाईँले चाहिँ यहाँ हेर्ने हो भने अब पृथ्वीनारायण शाहले अब आफ्नो अन्त्यको समयमा अब के भन्छ भाइ भारदारहरूलाई अब दिएको के भन्छ उत्तम वा उपदेशलाई नै दिव्योपदेश चाहिँ भनिन्छ। ल, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। ल, फेरि अब यहाँ चाहिँ दिव्योपदेश जुन छ नि त्यो चाहिँ अब यो क्वेसन चाहिँ उल्टा सुल्टा यता भएको छ, तलमाथि चाहिँ भएको छ, त्यसको लागि केही छैन। तर मैले चाहिँ यो जुन 5 नम्बर छ त्यो चाहिँ 6 मा गएको छ। सो त्यसको लागि चाहिँ केही छैन, तपाईँले चाहिँ करेक्सन गरिहाल्नु होला। यो जुन मैले भने त्यो 6 नम्बरको थियो। सो यता चाहिँ तपाईँले चाहिँ जुन दिव्योपदेश छ सो तलमाथि मात्रै भएको छ, एन्सर चाहिँ मैले सेम भनेको छु। सो यता हेर्नुहोस्, अब तपाईँले चाहिँ भन्छ यता 6 नम्बरमा अब तपाईँ आफ्नो विद्यालय वा समुदायमा रहेको अपाङ्ग व्यक्तिको सहज जीवनयापनका लागि कसरी चाहिँ सहयोग गर्नुहुन्छ, आफ्नो भूमिका चाहिँ एक वाक्यमा चाहिँ उल्लेख गर्नुहोस् भन्दैछ। सो यता हेर्नुहोस्, यो हेर्नु यो जुन छ नि यो पृथ्वीनारायण शाहले दिएको के भन्छ आफ्नो अन्त्यको समयमा दिएको जुन उपदेश छ, यता हेर्नुहोस् यो चाहिँ जान्छ 5 नम्बरमा। सो यो रहेको छ, यो जुन 5 नम्बर छ त्यो 6 नम्बरको हुन्छ र 6 नम्बर जुन छ त्यो 5 नम्बरको हुन्छ। तपाईँले चाहिँ बुझिसक्नु भएको होला। सो यता हेर्नुहोस्, अब यो 6 नम्बरको चाहिँ एन्सर हो। सो यता हेर्नुहोस् 6 नम्बरको लेख्दाखेरि अब अपाङ्ग व्यक्तिको सहज जीवनयापनका लागि मैले चाहिँ उहाँहरूलाई चाहिँ के गर्छु त सहज हुने शैक्षिक सामग्री प्रदान गरेर चाहिँ उनीहरूलाई चाहिँ प्रोत्साहन चाहिँ गर्छु, त्यो चाहिँ भयो। अथवा खानेकुराहरू अथवा सामग्रीहरू पनि अरू लाउने वस्तुहरू पनि दिएर चाहिँ उनीहरूले चाहिँ प्रोत्साहन चाहिँ गर्न सक्छु भनेर यति मैले चाहिँ लेखेँ। ल, सो अब तपाईँले चाहिँ यता के गर्नुपर्ने त अब 7 नम्बरको चाहिँ गर्दाखेरि यता हेर्नुहोस्, अब तपाईँको सार्वजनिक महत्त्वको विषय के भन्छ सम्बन्धी सूचनाको हक हनन भयो भने अब उक्त विषयको सूचनाको हक पाउने अधिकारलाई कसरी चाहिँ उपयोग गर्नुहुन्छ, एउटा प्रक्रिया चाहिँ उल्लेख गर्नुहोस् यता तपाईँले चाहिँ भन्दैछ। सो यता हेर्नुहोस्, अब 7 नम्बरको चाहिँ हामी गर्दाखेरि अब यसलाई चाहिँ हामी यस प्रकार चाहिँ गर्न सक्छौँ। यता हेर्नुहोस्, सो यहाँ हेर्नुहोस् 7 नम्बरको, अब यहाँ 7 नम्बरको यता हेर्नुहोस्, सूचनाको हक चाहिँ ऐनको आधारमा सम्बन्धित चाहिँ के गर्छ त निकायको सूचना अधिकारी समक्ष 15 दिनभित्रमा सूचना प्रदान गरिदिनु हुन भनी चाहिँ के गर्छु त निवेदन चाहिँ पेश गर्छु। ल, यसरी चाहिँ लेख्न सक्नुहुनेछ तपाईँहरूले। सो अब अर्को प्रश्न चाहिँ हेर्ने हो भने हामी अब तपाईँले चाहिँ यहाँ 8 नम्बरमा चाहिँ दिएको छ। सो स्वैच्छिक बसाइसराईको अर्थ एक वाक्यमा चाहिँ उल्लेख गर्नुहोस्। स्वैच्छिक आफ्नो इच्छाले के भन्छ त स्वैच्छिक भन्नाले आफ्नो इच्छाले गरेको बसाइसराई स्वैच्छिक त्यसलाई भन्छ हामी। सो यता हेर्नुहोस्, अब स्वैच्छिक बसाइसराई भन्नाले आफ्नो इच्छाले चाहिँ स्थान परिवर्तन गर्नुलाई के भन्छ त आफ्नो इच्छाले आफ्नो मनमर्जीले त्यो भन्छ नि कुनै ठाउँ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ व्यक्ति सर्यो भने त्यसलाई हामी के भन्छ त स्वैच्छिक बसाइसराई भन्छौँ। सो यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो यहाँ तपाईँले चाहिँ प्रश्नमा नै उत्तर छ, त्यति चाहिँ तपाईँले बुझ्नु न, यो इजी खालको थियो। त्यसपछि 9 नम्बरमा छ अब दिगो विकास के भन्छ लक्ष्यको एक प्रमुख विशेषता उल्लेख गर्नुहोस्। अब दिगो विकास तपाईँले चाहिँ अब लक्ष्यको एक प्रमुख विशेषता तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्दैछ। सो अब यता हेर्नुहोस्, अब यसलाई चाहिँ हामी लेख्ने हो भने अब दिगो विकासको, सो दिगो विकासको चाहिँ यता लेख्ने हो भने एउटा लक्ष्य, सो यता हामी यसरी चाहिँ लेख्न सक्छौँ। सो दिगो विकासले उपलब्ध स्रोत साधनको चाहिँ के गर्छ त सदुपयोग गरी के गर्छ दिगो विकासले चाहिँ उपलब्ध स्रोत साधनको सदुपयोग गरी अब विकासलाई चाहिँ दिगोपन प्रदान गर्छ भन्ले अब बढी समयसम्म चाहिँ टिक्ने खालको चाहिँ विकास हुने खालको चाहिँ यसले दिगो विकासले चाहिँ त्यो बनाउने गर्छ। सो यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नुपर्ने हुन्छ। त्यसपछि अब 10 नम्बरतिर हामी लागौँ। सो 10 नम्बरमा यहाँ चाहिँ तपाईँले यता हेर्नुभयो भने यता हेर्नुहोस् के दिएको छ, तपाईँको नातेदार वा के भन्छ चिनजानको कोही व्यक्ति रोजगारीका लागि विदेश जाँदै हुनुहुन्छ र उहाँले चाहिँ के भन्छ त सुरक्षित के भन्छ आप्रवासनका लागि के गर्नु पर्ला, आफ्नो सुझाव एक आपसमा चाहिँ के भन्छ एक वाक्यमा, सरी एक वाक्यमा चाहिँ उल्लेख गर्नुहोस्। तपाईँले चाहिँ यता दिएको छ। उहाँलाई कोही तपाईँको चाहिँ नातेदार व्यक्ति चाहिँ अब विदेश चाहिँ जानु लागेको छ र अब उहाँको चाहिँ सुरक्षित आप्रवासनको लागि चाहिँ के के गर्नुपर्ने छ त्यो चाहिँ तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्दैछ। सो यसलाई लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई यसरी लेख्न सक्नुहुन्छ। सो 10 नम्बरको यो रहेको छ। सो सुरक्षित आप्रवासनका लागि अब वैधानिक चाहिँ के गर्नुपर्छ त प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ भन्नाले आवश्यक कागजात तयार गरेर त्यसपछि आधिकारिक निकाय मार्फत चाहिँ मात्र विदेश चाहिँ जानुपर्छ, लिगली रूपमा जानुपर्छ, इलिगल रूपमा चाहिँ जानु भएन, कानुनी रूपको चाहिँ पालना चाहिँ गर्नुपर्छ। गैर कानुनी रूपमा गयो भने अप्ठ्यारो चाहिँ पर्छ। सो कागजातहरू पनि हुनुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ यसलाई लेख्नुपर्ने हुन्छ। सो यसलाई लेखिहाल्नु होला। सो अब तपाईँले चाहिँ यो समूहको चाहिँ लास्टै प्रश्न चाहिँ रहेको छ। सो यता हेर्नुहोस् अब 11 नम्बरको यता हेर्नुहोस् प्रश्न जुन छ, शिक्षाले चाहिँ सामाजिक परिवर्तनमा के भन्छ पार्ने प्रभाव एक वाक्यमा चाहिँ उल्लेख गर्नुहोस्। अब शिक्षाले चाहिँ समाजमा कस्तो चाहिँ प्रभाव पारेको हुन्छ त्यो प्रभाव चाहिँ तपाईँले चाहिँ एउटा वाक्यमा चाहिँ लेख्न भन्दैछ। सो यता हेर्नुहोस् अब यो हामी यो लेख्ने हो भने अब 11 नम्बरको लेख्दाखेरि अब शिक्षाले चाहिँ के गर्छ त मानिसमा सिप र सकारात्मक सोच विकास गराए के गर्छ त समाजलाई चाहिँ प्रगतिशील र के भन्छ परिवर्तनशील बनाउन चाहिँ सहयोग गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले यसमा लेख्न सक्नुहुनेछ। सो यसरी गर्दै हामी लाग्छौँ अब अर्को प्रश्नतिर। सो अर्को प्रश्न हाम्रो रहेको छ, यहाँ हेर्नुहोस् यो भयो समूह खको, र समूह खको बारेमा मैले चाहिँ तपाईँले चाहिँ सुरुमा नै भनिदिएको छु कि 5 मार्कका दरले जम्मै तपाईँहरूले चाहिँ समूह कमा खमा सरी समूह खमा तपाईँहरूले चाहिँ 5 मार्कका दरले जम्मै 8वटा प्रश्न चाहिँ सोधिन्छ र यो चाहिँ भयो तपाईँको संक्षिप्त उत्तरात्मक प्रश्नहरू चाहिँ भयो। सो यता हेर्नुहोस् अब यहाँ चाहिँ तपाईँले चाहिँ 12 नम्बरको प्रश्नको हेर्ने हो भने यता हेर्नुहोस् अब बौद्धिक चोरी न्यूनीकरणका लागि अब भएका प्रयासहरू अब शीर्षकमा एक सम्पादकीय तपाईँले चाहिँ नमुना तयार पार्न भन्दैछ। सो अब यसलाई हामी गर्छौँ। सो यता हेर्नुहोस् अब सम्पादकीय चाहिँ एउटा तयार पार्छौँ। सो यता हेर्ने हो भने यहाँ हेर्नुहोस् अब बौद्धिक चोरी अर्थात् अरूको विचार भयो, अनुसन्धान भयो र सृजनात्मक कार्यलाई अनुमति बिना आफ्नै नाममा प्रस्तुत गर्ने कार्य अथवा शैक्षिक तथा प्राविधिक क्षेत्रका लागि एक गम्भीर चुनौती बनेको छ। त्यसपछि यसले न केवल लेखक वा अनुसन्धानकर्ताको चाहिँ अधिकार चाहिँ के गर्छ त हनन गर्छ। त्यसपछि शैक्षिक मूल्य र प्रतिष्ठालाई पनि यसले खतरामा पार्छ। सो यहाँ हेर्नुहोस् अब बौद्धिक चोरीको न्यूनीकरणका लागि चाहिँ विभिन्न प्रयासहरू चाहिँ भएका छन् भन्ने तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। पहिलो कुरा गर्दाखेरि अब पहिलो शैक्षिक संस्थाहरूले चाहिँ नीतिगत रूपमा चाहिँ कडा मापदण्ड चाहिँ अपनाएका छन् भन्ने कुरा लेख्न सक्नुहुन्छ। त्यसपछि अब जसमा चाहिँ बौद्धिक चोरी विरोधको चाहिँ स्पष्ट नीति र यसका परिणामहरू समावेश छन्। त्यसपछि दोस्रो कुरा गर्ने हो भने अब प्लेगरिज्म जाँच्ने र सफ्टवेयरहरूको विकासले चाहिँ बौद्धिक चोरीलाई रोक्न चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको छ भन्ने तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि तेस्रो कुरा गर्ने हो भने अब तेस्रो शिक्षण प्रणालीमा सुधार गरेर अब विद्यार्थीहरूलाई चाहिँ मौलिक सोच र लेखनको महत्त्व बुझाउने कार्यमा जोड दिएको छ। त्यसपछि चौथो कुरा गर्ने हो भने अनलाइन स्रोतहरू प्रयोग गर्दा अब स्रोतको चाहिँ सही के भन्छ स्रोतको चाहिँ सही उल्लेख गर्ने र अभ्यासलाई चाहिँ प्रोत्साहित गर्नेतर्फ चाहिँ के गर्नुपर्छ त ध्यान दिनुपर्छ। त्यसपछि अन्त्यमा अब सार्वजनिक जागरुकता अब अभियानहरूले अब बौद्धिक चोरीको के गरेको छ त परिणामबारे सबैलाई चाहिँ जानकारी गराउँदै अब जिम्मेवार लेख्न र अनुसन्धानको चाहिँ के गर्नुपर्छ त संस्कारलाई चाहिँ प्रवर्धन गरेको छ। सो यी प्रयासहरूलाई चाहिँ यता हेर्नुहोस्, यी प्रयासहरूलाई चाहिँ निरन्तरता दिन र अझ प्रभावकारी बनाउन के गर्नुपर्ने हुन्छ त शैक्षिक र प्राविधिक क्षेत्रमा नैतिकता, जिम्मेवारी र मौलिकताको के गर्नुपर्छ त महत्त्वलाई निरन्तर रूपमा प्रोत्साहित गर्न आवश्यक रहेको छ अथवा छ, त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि बौद्धिक अब चोरीको न्यूनीकरणले मात्र शैक्षिक क्षेत्रमा चाहिँ विश्वसनीयता र इमान्दारीको चाहिँ संस्कार चाहिँ विकास गर्न सकिन्छ। ल त्यसपछि यसरी चाहिँ तपाईँले चाहिँ लेख्न चाहिँ सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस् यो जुन हाम्रो 12 नम्बरको जुन थियो, यता हेर्नुहोस् यो 12 नम्बरको यो 12 नम्बरको, सो यो हामी चाहिँ गर्यो। सो अथवा यो चाहिँ गर्न आएन भने तपाईँले चाहिँ यो पनि गर्न सक्नुहुन्छ अथवा यो वाला प्रश्न, सो यो अथवा वाला पनि मैले चाहिँ यहाँ राखिदिएको छु। सो यता हेर्नुहोस् सामाजिक अध्ययन के भन्छ अनुसन्धानमा तथ्याङ्क तथा सूचनाको औचित्य। त्यसपछि शीर्षकमा चाहिँ के हुन्छ त एक सम्पादकीयको नमुना तयार यता तयार गर्न भन्छ। सो यसलाई पनि एकपल्ट हेरिहाल्नुहुन्छ। सो तपाईँको जानकारीको लागि मात्रै छ, तपाईँले चाहिँ एउटा कुनै गर्नुहोला, एउटा मात्रै लेख्नु होला, बढी चाहिँ नलेख्नु। यो अथवावाला रहेको छ, यो गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ, तर तपाईँको यो यहाँ हेर्नुहोस् ल। त्यसपछि यहाँ हेर्नुहोस् अब सामाजिक अध्ययन के भन्छ अनुसन्धानमा चाहिँ तथ्याङ्क सूचनाको औचित्य चाहिँ लेख्दाखेरि यता हेर्नुहोस् अब सामाजिक अध्ययन र अनुसन्धानमा चाहिँ तथ्याङ्क र सूचनाको महत्त्व अनिवार्य छ। कुनै पनि यता हेर्नुहोस् कुनै पनि सामाजिक समस्या र प्रवृत्तिको के भन्छ प्रवृत्ति बुझ्न अथवा त्यसको यथार्थ चाहिँ बुझ्न तथ्याङ्क र सूचनाले चाहिँ ठोस आधार प्रदान गर्छ र यी साधनहरूले हामीलाई चाहिँ के गर्छ त समाजका विभिन्न पक्षहरूको चाहिँ गहिरो अध्ययन गर्न र तिनका बीच सम्बन्धलाई ठोस रूपमा विश्लेषण गर्न सक्षम चाहिँ बनाउँछ। सो अरू कुरा गर्ने हो भने अब तथ्याङ्क र सूचना बिना चाहिँ के हुन्छ त अनुसन्धानमा मात्रै आधारित चाहिँ हुन्छ। सो जसले चाहिँ गलत निष्कर्ष र नीतिगत निर्णयहरूलाई चाहिँ जन्म दिन सक्छ। त्यसपछि उदाहरणको लागि कुनै यता हेर्नुहोस् कुनै समुदायमा चाहिँ गरिबीको चाहिँ अवस्था चाहिँ बुझ्न सटिक तथ्याङ्कको चाहिँ आवश्यकता हुन्छ, जसले चाहिँ सही नीति निर्माणमा चाहिँ सहयोग चाहिँ पुर्याउँछ। यस्तै शिक्षा, स्वास्थ्य र आर्थिक विकास जस्ता अब क्षेत्रहरूमा पनि तथ्याङ्कको चाहिँ प्रयोगले सटिक र प्रभावकारी कार्यक्रमहरू निर्माण गर्न मद्दत पुर्याउँछ। त्यसपछि यहाँ सामाजिक अध्ययनमा तथ्याङ्क र सूचनाको सही प्रयोगले न केवल समस्याहरूको वास्तविकता उजागर गर्छ, तर तिनको चाहिँ के गर्छ त समाधानका लागि अब उपयुक्त के भन्छ त रणनीतिहरू पनि प्रस्तुत चाहिँ गर्दछ। त्यसपछि तथापि तथ्याङ्क सूचनाको र सङ्कलन र विश्लेषणमा चाहिँ निष्पक्षता र विश्वसनीयता कायम राख्न अत्यन्त चाहिँ आवश्यक छ, ताकि सामाजिक अनुसन्धानले चाहिँ सही दिशा प्रदान गर्न सकोस् र यसकारण चाहिँ सामाजिक अध्ययन अनुसन्धानमा चाहिँ तथ्याङ्क र सूचनाको चाहिँ औचित्यको महत्त्वलाई चाहिँ सदैव प्राथमिकतामा राख्नुपर्छ भन्दै तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुनेछ। सो यो चाहिँ हाम्रो भयो। ल, यसरी चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ मैले चाहिँ तपाईँले चाहिँ यो जुन ग्रुप समूह ख को मैले चाहिँ तपाईँले चाहिँ पहिलो प्रश्न चाहिँ समाधान चाहिँ गरेर चाहिँ तपाईँले चाहिँ हेराइदिएको छु। त्यो हेर्नुहोस् अब 13 नम्बरको चाहिँ हेर्दाखेरि अब असल व्यक्तित्व विकासमा चाहिँ दर्शनको चाहिँ महत्त्व 5 बुँदामा तपाईँले चाहिँ यता लेख्न चाहिँ भन्दैछ। सो अब यहाँ हेर्नुहोस् त अब असल व्यक्तिमा चाहिँ दर्शनको यहाँ महत्त्व विकास गर्नको लागि चाहिँ महत्त्वको दर्शन के कस्तो हुन्छ त्यो हेर्नुहोस् त। अब यहाँ यसलाई यसरी लेख्न सक्नुहुन्छ। सो असल व्यक्तित्व विकासमा चाहिँ दर्शनको महत्त्व निम्नानुसार छन्, यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि पहिलो यता हेर्नुहोस् त पहिलो के रहेको छ त अब पहिलो भयो तपाईँको नैतिकता विकास। के भन्छ त नैतिकता विकास भन्नाले दर्शनले चाहिँ व्यक्तिको नैतिकता र मूल्य प्रणालीलाई चाहिँ के गर्छ त सुदृढ पार्न मद्दत गर्छ। त्यसपछि अब दोस्रो नम्बरको कुरा गर्ने हो भने जीवनको उद्देश्य भन्नाले दर्शनले चाहिँ जीवनको अर्थ र उद्देश्य खोज्न, अब तपाईँको जीवनको अर्थ चाहिँ के हो र उद्देश्य चाहिँ के हो त्यो चाहिँ खोज्न मद्दत चाहिँ गर्छ अथवा सहयोग गर्छ। त्यसपछि यता हेर्नुहोस् आत्मनिरीक्षण भन्नाले दर्शनले चाहिँ आत्मनिरीक्षण गर्न प्रेरित गर्छ, जसले चाहिँ के गर्छ त आत्मज्ञान, आफ्नो आत्मज्ञानको बारेमा थाहा हुन्छ। त्यसपछि व्यक्तित्वको के हुन्छ त अब परिपक्वता जुन छ नि हो त्यो चाहिँ हुन्छ, परिपक्वता हुन्छ, त्यो म्याचुरिटी भन्छ, त्यो पनि त्यो हुन्छ। ल, त्यसपछि अर्को छ हेर्नुहोस् समस्या समाधान भन्नाले दर्शनले चाहिँ के गर्छ त अब समस्याहरूलाई पनि गहिरो दृष्टिकोणबाट बुझ्न र तिनीहरूलाई चाहिँ समाधान गर्न सक्षम चाहिँ बनाउँछ। सो यसरी चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि पाँचौँ बुँदामा रहेको छ सहिष्णुता र सहअस्तित्व। भन्नाले अब दर्शनले चाहिँ के गर्छ त दर्शनले चाहिँ अन्य विचारधाराप्रति सहिष्णुता र सहअस्तित्वको चाहिँ भावना विकसित गर्छ भन्ने तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। ल, सो यहाँ हेर्नुहोस् अब अर्को प्रश्नतिर चाहिँ अब लाग्दैछौँ। सो अब अर्को प्रश्न यहाँ रहेको छ, यता हेर्नुहोस् अर्को प्रश्न यहाँ रहेको छ। सो तपाईँको चाहिँ दैनिक जीवनलाई अब भूसूचना प्रणालीको चाहिँ प्रयोगले कसरी चाहिँ सहज बनाएको छ, तपाईँले प्रयोग गरेको चाहिँ के भन्छ एक भूसूचना प्रणालीको उपयोगको आधारमा चाहिँ आफ्नो अनुभव 4 बुँदामा प्रष्ट पार्नुहोस् भन्दैछ। सो यो पनि भयो तपाईँको यहाँ 5 मार्कको लागि यता 1 + 4 चाहिँ दिएको छ। सो अब 14 नम्बरको प्रश्न चाहिँ हामी गर्दैछौँ। सो यता हेर्नुहोस् अब यसलाई चाहिँ लेख्दाखेरि अब भूसूचना प्रणाली अथवा GIS एक अत्याधुनिक के भन्छ अत्याधुनिक प्रविधि हो। यहाँ हेर्नुहोस् त्यसपछि जसले चाहिँ के गर्छ त भूगोल भयो, भौतिक ढाँचाहरू र स्थानीय सूचनाहरूको चाहिँ विश्लेषण, व्यवस्थापन र दृश्याङ्कन गर्नका लागि चाहिँ प्रयोग गरिन्छ। र यो के हो त प्रणालीले नक्सा निर्माण भयो, त्यसपछि स्थानीय चाहिँ तथ्याङ्कको विश्लेषण र विविध भौगोलिक मुद्दाहरूको चाहिँ अध्ययनमा चाहिँ विशेष चाहिँ योगदान पुर्याउँछ भन्ने कुरा चाहिँ लेख्न सक्नुहुन्छ। र पहिलो चाहिँ यता पोइन्टमा लेख्दाखेरि अब पहिलो नम्बरमा लेख्न सक्नुहुन्छ नेभिगेसनको सजिलो भन्नाले गुगल म्याप्सले चाहिँ के गर्छ, गुगल म्याप्सको प्रयोगले अब नयाँ नयाँ ठाउँ चाहिँ मार्ग पहिचान गर्न सजिलो बनाएको छ। ल त्यसपछि दोस्रो पोइन्टमा लेख्न सक्नुहुन्छ समयको बचत। यसले ट्राफिकको चाहिँ जानकारी पाउँदा अब वैकल्पिक मार्ग छनौट गरेर अब समय बचत गर्न सहयोग चाहिँ भएको छ। अब त्यो चाहिँ भयो। त्यसपछि अब 3 नम्बरमा लेख्न सक्नुहुन्छ सुरक्षित यात्रा भन्नाले अज्ञात ठाउँमा यात्रा गर्दा चाहिँ सुरक्षित मार्ग पत्ता लगाउन मद्दत भएको छ। ल त्यसपछि अब ठुलो डाटाबेस भन्नाले भूसूचना तथा भू सब प्रणालीले भू भनेको भू, यता भू दिएको छ, त्यसपछि यता सूचना हुन्छ, भूसूचना। अब यता त्यसपछि प्रणालीले चाहिँ विभिन्न स्थानको चाहिँ जानकारी उपलब्ध गराउँछ, जसले चाहिँ निर्णय लिनमा सहयोग पुर्याउँछ भन्ने कुरा चाहिँ यता लेख्न सक्नुहुनेछ। ल यता हेर्नुहोस् त, ल यसरी चाहिँ हाम्रो यो भएको छ। अब हामी 14 नम्बरको पनि प्रश्न चाहिँ गरिसकेका छौँ। त्यसपछि अब तपाईँले चाहिँ यता यहाँ हेर्नुहोस् त, अब 15 नम्बरको प्रश्नतिर लागौँ त। अब नेपाल के भन्छ, नेपाल र अङ्ग्रेजको चाहिँ युद्ध जुन भएको थियो, यता हेर्नुहोस् त विक्रम सम्वत 1871 र 1873 बिचमा। सो नेपालको तत्कालीन राजनैतिक परिस्थितिको उपज हो, समीक्षा चाहिँ गर्नुहोस् यता तपाईँले चाहिँ भन्दैछ। सो अब 15 नम्बरको हामी उत्तरतिर चाहिँ लाग्दैछौँ। सो यता हेर्नुहोस् त, सो यहाँ हेर्नुहोस् त 15 नम्बरको उत्तरतिर। सो अब 15मा लेख्दाखेरि अब नेपाल अङ्ग्रेज युद्ध यता विक्रम सम्वत 1871 1873 कुरा गर्ने हो भने नेपालको तत्कालीन के हो त राजनीतिक परिस्थितिको प्रत्यक्ष के भन्छ परिणाम थियो। र यो समय नेपालको चाहिँ राजनीतिक अस्थिर, त्यसपछि आन्तरिक कलह र बाहिर शक्तिहरूको चाहिँ चासोबाट चाहिँ प्रभावित थियो। त्यसपछि राजा के भन्छ गिरवान युद्धवीर विक्रम शाह त्यसपछि असक्षम राजाको रूपमा चाहिँ रहेका र भीमसेन थापाको चाहिँ उदय हुनु यही कालमा चाहिँ थियो। त्यसपछि अब यता हेर्नुहोस् त, भाइ भारदार पाण्डे र बस्नेत बीच बढ्दो टकरावले चाहिँ राजनीतिक के भन्छ त परिस्थिति एकदमै चाहिँ नाजुक बनाएको थियो। त्यसपछि यता हेर्नुहोस् त, अब अर्को चाहिँ लेख्दाखेरि यति चाहिँ तपाईँले चाहिँ माथिको लेख्नु होला। त्यसपछि फेरि थप्नुपर्ने कुरा, अब नेपालले चाहिँ विभिन्न भारतीय राज्यहरूलाई आफ्नो अधीनमा लिने र प्रयास गर्दा ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग अब टकराव चाहिँ अपरिहार्य भयो। त्यसपछि अब यसबाहेक चाहिँ नेपालको चाहिँ आन्तरिक राजनीतिक अस्थिरताले पनि के गर्यो त ब्रिटिसलाई चाहिँ आक्रमणको चाहिँ अवसर प्रदान चाहिँ गर्यो र विभिन्न के भन्छ गुटबिचको सत्ता सङ्घर्षले राष्ट्रलाई कमजोर पारेको थियो र जसको फाइदा चाहिँ के गर्यो त ब्रिटिसले पनि उठायो र नेपालको चाहिँ शाही दरबारमा शक्ति सङ्घर्ष चलिरहेको थियो र जसले गर्दा चाहिँ के भयो त अब देशको चाहिँ एकता कमजोर भएको थियो र यो के भयो त राजनीतिक अस्थिरता र ब्रिटिस इस्ट इन्डिया कम्पनीको चाहिँ दक्षिण एसियामा प्रभाव विस्तार गर्ने र महत्त्वाकांक्षाले नेपाल अङ्ग्रेज के हो त युद्धलाई अपरिहार्य बनायो। त्यसपछि अन्ततः कुरा गर्ने हो भने अन्ततः यहाँ हेर्नुहोस् त, अब अन्ततः अब यो युद्ध नेपालको चाहिँ तत्कालीन राजनीतिक के भन्छ त अस्थिरता, त्यसपछि आन्तरिक कलह र ब्रिटिस इस्ट इन्डिया कम्पनीको दक्षिण एसियामा प्रभाव विस्तार गर्ने के भन्छ रणनीतिक योजनाको प्रत्यक्ष उपज थियो भनेर लेख्नुहोला। त्यसपछि अब युद्धको चाहिँ परिणाम के भयो त स्वरूप अब नेपालले चाहिँ सुगौली सन्धि चाहिँ गर्नु पर्यो, जसले चाहिँ देशको भूभागमा चाहिँ के भयो त गम्भीर कटौती गर्यो र नेपाललाई चाहिँ ब्रिटिसको अधीनमा चाहिँ रहन चाहिँ बाध्य बनायो। ल यसरी चाहिँ लेख्नुहोला। त्यसपछि अब म तपाईँलाई चाहिँ यता अर्को 16 नम्बरको प्रश्नतिर चाहिँ लाग्दैछु। सो यता हेर्नुहोस्, अब नेपाली समाजमा चाहिँ वर्ग विभाजनका 5 प्रभावहरू। अब नेपाली समाजमा चाहिँ जुन वर्ग दलित भयो, जस्तै वर्ग थरी थरीका वर्गहरूमा चाहिँ त्यो गरेको छ नि हो, त्यो भयो। अब किन चाहिँ वर्ग विभाजन चाहिँ गरेको हो, अब त्यसको चाहिँ प्रभाव चाहिँ के के हो यता हेर्नुहोस्। अब यसको चाहिँ प्रभाव चाहिँ लेख्न भन्यो भने अब यसलाई चाहिँ तपाईँले चाहिँ यस प्रकारले चाहिँ लेख्न सक्नुहुन्छ वर्ग विभाजनको। सो यता हेर्नुहोस्, अब समाजमा चाहिँ वर्ग विभाजन भनेको आर्थिक भयो, सामाजिक, त्यसपछि राजनैतिक रूपमा मानिसहरूलाई विभिन्न समूहहरूमा विभाजन गर्ने चाहिँ प्रक्रिया हो। वर्ग विभाजन भने के हो त? अब आर्थिक भयो, सामाजिक भयो वा राजनैतिक रूपमा मानिसहरूलाई विभिन्न समूहमा चाहिँ विभाजन गर्ने एउटा प्रक्रिया हो, जहाँ चाहिँ व्यक्तिहरूको पहुँच, त्यसपछि अवसर र स्रोतहरूमा चाहिँ असमानता हुन्छ र वर्ग विभाजनले चाहिँ के हुन्छ, समाजमा चाहिँ धनी र गरिब र उच्च र के हुन्छ त निम्न, शासक र के भन्छ शासित जस्ता विभिन्न समूहहरू बिचको चाहिँ के हुन्छ त भिन्नता चाहिँ उत्पन्न गराउँछ। यति लेखिहाल्नु। त्यसपछि यता हेर्नुहोस् अब जसले गर्दा चाहिँ के हुन्छ त अब व्यक्तिहरूको चाहिँ जीवन स्तर र अवसरमा पनि चाहिँ के हुन्छ त फरक पर्ने गर्दछ भन्ने कुरा लेख्नु होला। त्यसपछि यता हेर्नुहोस् अब पहिलो लेख्न सक्नुहुन्छ आर्थिक असमानता। अब वर्ग विभाजनले चाहिँ कुन कुन प्रभावहरू चाहिँ पर्न सक्छ त आर्थिक असमानता। यता हेर्नुहोस् अब लेख्दाखेरि अब वर्ग विभाजनले चाहिँ आर्थिक स्रोतहरूको चाहिँ असमान चाहिँ वितरणलाई चाहिँ बढावा दिएको छ। त्यसपछि अब अर्को पोइन्टमा कुरा गर्ने हो भने अब शैक्षिक अवसरमा पनि भिन्नता, त्यसपछि वर्ग विभाजनले चाहिँ शिक्षामा चाहिँ पहुँचको असमानतालाई प्रोत्साहन चाहिँ दिएको छ। त्यसपछि यता हेर्नुहोस् अर्को पोइन्टमा लेख्दाखेरि त्यसपछि सामाजिक विभाजनले चाहिँ समाजमा चाहिँ उच्च र निम्न वर्ग बिचको सामाजिक दूरीलाई चाहिँ बढाएको छ। त्यसपछि अब 4 नम्बर लेख्दाखेरि अब राजनीतिक पहुँचमा भिन्नता भन्नाले विभाजनले चाहिँ के गर्छ त विभाजनले चाहिँ केही वर्गलाई चाहिँ राजनीतिक पहुँच के भन्छ पहुँचमा चाहिँ अगाडि र अन्य वर्गलाई चाहिँ पछि पारेको छ भने पनि लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्नुहोस् स्वास्थ्य क्षेत्रमा पनि कुरा गर्ने हो भने स्वास्थ्य सेवामा पनि असमानता भन्नाले उच्च वर्गले चाहिँ राम्रो स्वास्थ्य सेवा पाउने, त्यसपछि निम्न वर्गले चाहिँ के हो त न्यूनतम सेवा मात्रै चाहिँ पाएको छ भन्ने कुरा चाहिँ यसमा लेख्न सक्नुहुन्छ। सो यो 5वटा चाहिँ बुँदा लेखिहाल्नुभयो भने ठ्याक्कै तपाईँले चाहिँ अब तपाईँको चाहिँ लेखेको आधारमा चाहिँ ठ्याक्कै 5 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सो यति भन्दै म तपाईँहरूले चाहिँ अब लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्न चाहिँ हामी हेरौँ न त यता हेर्नुहोस् अब 17 नम्बरमा कुरा गर्ने हो भने अब नेपालको चाहिँ संविधान बमोजिम सङ्घ, त्यसपछि प्रदेश तथा स्थानीय तहका अब 10 साझा अधिकारको चाहिँ सूची तयार पार्नुहोस्। अब 10 साझा सूचीको तयार 10 के भन्छ त साझा सूची अधिकारको सूची चाहिँ तपाईँलाई तयार पार्न भन्छ। सो यता हेर्नुहोस् अब यसलाई चाहिँ हामी लेख्ने हो भने 10वटा चाहिँ लेख्नुपर्ने हुन्छ यसको। सो यसलाई हामी लेखौँ त। सो यता हेर्नुहोस् यहाँ सबभन्दा पहिला यता लेख्नु छ 17 नम्बरको नेपालको चाहिँ संविधानको अनुसूची 9 मा सङ्घ, प्रदेश तथा स्थानीय तहका 10 साझा अधिकारको सूची प्रस्तुत गरिएको छ, जो चाहिँ निम्नानुसार छन्। पहिलो भयो सहकारी, त्यो रहेको छ। त्यसपछि दोस्रो नम्बर लेख्न सक्नुहुन्छ शिक्षा, खेलकुद र पत्र पत्रिका। त्यसपछि स्वास्थ्य, यता हेर्नुहोस् 1 2, त्यसपछि 3 भयो। त्यसपछि कृषि लेख्नु होला। त्यसपछि विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू चाहिँ पाउने, त्यो भयो। त्यसपछि यता हेर्नुहोस् सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना तथा प्राकृतिक स्रोतबाट चाहिँ प्राप्त रोयल्टी, पर्यटन शुल्क, त्यो भयो। त्यसपछि यता हेर्नुहोस् अब अर्को वन जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपभोग, त्यसपछि वातावरण, त्यसपछि पर्यावरण तथा जैविक विविधता लेख्नु होला। त्यसपछि खानी तथा खनिज, विपद व्यवस्थापन, सामाजिक सुरक्षा र गरिबी निवारण। त्यसपछि लेख्नु होला व्यक्ति के भन्छ व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह तथ्याङ्क र विवाह तथ्याङ्क भन्छ। त्यसपछि पुरातत्व, प्राचीन र स्मारक र सङ्ग्रहालय, त्यसपछि सुकुम्बासी व्यवस्थापन र प्राकृतिक स्रोतबाट चाहिँ प्राप्त रोयल्टी, त्यसपछि अन्त सवारी साधन चाहिँ अनुमति। सो यति चाहिँ तपाईँले चाहिँ यता हेर्नुहोस् यहाँ चाहिँ पुग्यो पुगेन यता हेर्नुहोस्। फेरि म तपाईँले चाहिँ हल्का भनिदिन्छु। यता हेर्नुहोस् कतिवटा भयो हाम्रो 1 2, त्यसपछि 3 र यो 4 5, त्यसपछि 6 र 7, त्यसपछि 8 भयो, त्यसपछि 9, त्यसपछि हाम्रो कति हो त 10वटा चाहिँ पुगेको छ। सो तपाईँले चाहिँ 10वटा चाहिँ ठ्याक्कै लेखिहाल्नु होला। ल यता हेर्नुहोस् अब म लाग्दैछु तपाईँले चाहिँ अब 18 नम्बरको प्रश्नतिर। सो 18 नम्बरको प्रश्न चाहिँ हामी हेरौँ त एकपटक। सो के भन्छ त नेपालमा चाहिँ अब नगरपालिका घोषणाका आधारलाई चाहिँ सहरीकरणको चाहिँ मापदण्ड मानिएको सन्दर्भमा चाहिँ व्यवस्थित सहरीकरणको अवधारणा विकास गर्न के गर्नु पर्ला? सबभन्दा पहिला क्वेसन बुझ्नु त अब नेपालमा चाहिँ नगरपालिका जुन छ नि घोषणाको आधारमा, नेपालमा जुन नगरपालिका के को आधारमा चाहिँ घोषणा गरिन्छ त जनसङ्ख्याको आधारमा। सो घोषणाको आधारलाई चाहिँ सहरीकरणको चाहिँ मापदण्ड मानिएको सन्दर्भमा चाहिँ अब तपाईँले चाहिँ के भन्छ त अब व्यवस्थित सहरीकरणको चाहिँ आधारमा विकास गर्न के गर्नु पर्ला र आफ्नो सुझावहरू 5 बुँदामा तपाईँले चाहिँ दिन चाहिँ उल्लेख गर्न चाहिँ भन्दैछ। सो अब यसलाई चाहिँ हामी 18 नम्बरको चाहिँ प्रश्नको उत्तर चाहिँ हामी लेख्ने चाहिँ प्रयास चाहिँ गर्छौँ। सो यता हेर्नुहोस् त 18 नम्बरको प्रश्न यहाँ हेर्नुहोस् 18 नम्बरको। सो व्यवस्थित सहरीकरण योजना भनेको कुनै पनि सहरी क्षेत्रको अब विकास र विस्तारलाई दिगो, त्यसपछि सुनियोजित र वातावरण मैत्री तरिकाले चाहिँ व्यवस्थापन गर्ने प्रक्रिया चाहिँ हो। सो व्यवस्थित सहरीकरण भनेको के हो त? व्यवस्थित सहरीकरण योजना भनेको कुनै पनि सहरी क्षेत्रको चाहिँ विकास र विस्तारलाई चाहिँ दिगो बनाउन, त्यसपछि सुनियोजित चाहिँ बनाउन र वातावरण मैत्री तरिकाले चाहिँ व्यवस्थापन गर्ने चाहिँ एउटा के हो त प्रक्रिया हो। र यसमा चाहिँ के हुन्छ त? अब यसमा चाहिँ सहरी संरचनाको के हुन्छ त योजना भयो, त्यसपछि बनाउने र आधारभूत सेवा सुविधा जस्तै भयो यातायात, त्यसपछि खानेपानी, शिक्षा, स्वास्थ्यको पहुँच चाहिँ सुनिश्चित गर्ने, त्यसपछि जनसङ्ख्या घनत्वको चाहिँ के गर्ने त व्यवस्थापन र वातावरणीय प्रभावहरूको न्यूनीकरण र समुदायको चाहिँ सामाजिक, आर्थिक र विकासलाई चाहिँ समुचित तरिकाले चाहिँ के गर्ने त अघि चाहिँ बढाउने कुरा चाहिँ समावेश चाहिँ हुन्छ भनेर तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् त, पहिलो बुँदा चाहिँ लेख्दाखेरि अब यसले चाहिँ के हुन्छ त ठोस सहरी योजना निर्माण के हुन्छ त पहिलो अब ठोस सहरी योजना भन्नाले अब व्यवस्थित चाहिँ सहरीकरणका लागि चाहिँ के हुनु पर्छ त? अब एउटा चाहिँ सहरलाई चाहिँ व्यवस्थित सहरीकरण चाहिँ बनाउनु पर्यो र त्यसको लागि चाहिँ के हुनु पर्यो त? व्यवस्थित सहरीकरणको लागि चाहिँ ठोस योजना तयार चाहिँ गर्नुपर्ने हुन्छ। सो यो लेख्नु होला फर्स्टमा। त्यसपछि दोस्रो नम्बरमा सार्वजनिक सेवाको विस्तार भन्नाले सहरी क्षेत्रमा शिक्षा भयो, स्वास्थ्य भयो र यातायात जस्ता सार्वजनिक सेवाको सहज चाहिँ के हुनुपर्छ त पहुँच चाहिँ हुनुपर्छ। ल त्यति चाहिँ लेखिदिनु होला। त्यसपछि अब 3 नम्बरमा अब पर्यावरणीय मापदण्ड भन्नाले सहरीकरणमा अब पर्यावरणीय मापदण्डलाई अब ध्यानमा चाहिँ राखेर के गर्नुपर्ने हुन्छ त हामीले विकास चाहिँ गरिराख्नुपर्ने हुन्छ। सो त्यसपछि अब 4 नम्बरमा हेर्दाखेरि अब आवासको चाहिँ व्यवस्था भन्नाले व्यवस्थित बसोबासको लागि चाहिँ उचित आवासको चाहिँ के हुनुपर्छ त व्यवस्था चाहिँ हुनुपर्छ। त्यसपछि यता हेर्नुहोस् त 5 नम्बरमा यो बुँदा छ। सो 5 नम्बरको बुँदामा हेर्नुहोस् त सहकारी योजना भन्नाले सरकार र निजी क्षेत्रबीच चाहिँ सहकारी योजनामा चाहिँ के गर्नुपर्छ त आधारित चाहिँ विकास चाहिँ कार्य गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ हामी यसरी चाहिँ गरिसक्यौँ। ल सो त्यसपछि अब म तपाईँहरूले चाहिँ यो समूह खको जुन छ लास्टै प्रश्न छ। सो समूह खको चाहिँ लास्टै प्रश्न चाहिँ अब हामी गर्दैछौँ। सो शिक्षामा चाहिँ पहुँच र समावेशिताले नेपाली समाजमा अब परेको चाहिँ के भन्छ सकारात्मक 5 बुँदामा के भन्छ त स्पष्ट चाहिँ पार्न भन्छ। अथवा तपाईँले चाहिँ शिक्षा र मानव संशोधन एक अर्काको चाहिँ के भन्छ शिक्षा र मानव संसाधन छ। सो शिक्षा र मानव संसाधन एक अर्काका परिपूरक हुन्, उदाहरणसहित चाहिँ प्रश्न पार्नुहोस्। सो मैले चाहिँ तपाईँले चाहिँ 19 को यो पनि गरिदिएको छु। त्यसपछि यो अथवामा जुन दिएको छ अथवावाला यसलाई पनि गरेको छु। सो तपाईँले चाहिँ अब परीक्षामा चाहिँ अथवावाला चाहिँ लेखिराख्नु पर्दैन। तपाईँले चाहिँ यो दुईवटा मध्ये कुनै लेख्न सक्नुहुन्छ। तपाईँको इच्छा भयो कि म होइन यो 19 नम्बरको जुन सुरुको छ त्यो नै लेख्छु, अथवा तपाईँको इच्छा भयो कि मलाई यो नै सजिलो लाग्छ त्यो लेख्छु। सो एउटा मात्रै कुनै लेखिदिनु होला। सो अब यसलाई मैले चाहिँ तपाईँको जानकारीको लागि मैले यता लेखिदिएको छु। सो तपाईँले चाहिँ दुवैको एन्सर चाहिँ एकपल्ट हेरिहाल्नु होला र जुन चाहिँ तपाईँले चाहिँ सजिलो लाग्छ त्यसलाई नै मजाले चाहिँ याद गर्नु होला, जसले चाहिँ तपाईँले चाहिँ परीक्षामा पनि काम लाग्नेछ। सो यता हेर्नुहोस् अब के भन्छ, अब यता हेर्नुहोस् अब शिक्षामा पहुँच भनेको सबै व्यक्तिहरूलाई चाहे उनीहरूको चाहिँ जाति भयो, लिङ्ग, त्यसपछि आर्थिक स्थिति, भौगोलिक स्थान वा अन्य सामाजिक कारकहरू जे भए पनि अब शिक्षाको चाहिँ के हुन्छ अवसरमा चाहिँ समान पहुँच प्रदान के हुनुपर्छ गर्नु हो। त्यसपछि अब यहाँ हेर्नुहोस् समावेशिता भनेको अब यता हेर्नुहोस् शिक्षाको क्षेत्रलाई चाहिँ सबैका लागि चाहिँ खुला र अनुकूल बनाउनु हो र जसले चाहिँ विशेष गरी समाजका अब सीमान्तकृत अपाङ्गता भएका वा अन्यथा के भन्छ हँसिया पर्ने समूहहरूलाई के भन्छ समूहहरूलाई शिक्षामा चाहिँ सहभागी अथवा पिछडिएका हुन्छ नि त्यस्तो खालको सहभागी हुन् र सफल चाहिँ हुन सहयोग पुर्याउँछ। ल यति चाहिँ लेख्नु होला। त्यसपछि बुँदामा चाहिँ यसलाई लेख्दाखेरि अब 19 नम्बरको बुँदामा लेख्दाखेरि रहन्छ अब सामाजिक समानता बढाउँछ। अब शिक्षाले चाहिँ के गर्छ, अब शिक्षामा पहुँचले, अब शिक्षामा पहुँच चाहिँ भयो भने के हुन्छ त, अब शिक्षामा पहुँचले चाहिँ के हुन्छ त सामाजिक समानतालाई चाहिँ के गर्छ त प्रवर्धन चाहिँ गर्छ। भन्नाले यो जुन सामाजिक छ सोसल इक्विलिटी छ त्यो चाहिँ के हुन्छ त बराबर चाहिँ हुन्छ। ल त्यसपछि जेन्डर इक्विलिटी पनि बराबर हुन्छ यसले गर्दा। सो अब आर्थिक सशक्तिकरण चाहिँ हुन्छ भन्नाले समावेशीले चाहिँ के हुन्छ त समावेशी शिक्षाले चाहिँ के हुन्छ त आर्थिक अवसरहरूको विस्तार चाहिँ गरेको छ भन्ने कुरा लेख्न सक्नुहुन्छ। त्यसपछि महिला सशक्तिकरण पनि हुन्छ भन्नाले शिक्षामा पहुँच चाहिँ भयो भने अब महिलाहरूलाई पनि के हुन्छ त सशक्त बनाएको छ, तपाईँले लेख्नुहोला। त्यसपछि अब यता लेख्दाखेरि अब जातीय भेदभाव चाहिँ न्यूनीकरण भन्नाले जुन भेदभाव छ नि जातीय भेदभाव जातको आधारमा हो त्यो चाहिँ के हुन्छ त अब शिक्षाले चाहिँ के गर्छ त जातीय विभाजनलाई पनि के गर्छ त अब न्यूनीकरण चाहिँ गर्न मद्दत चाहिँ गर्छ भन्ने कुरा चाहिँ तपाईँले यसलाई लेख्न सक्नुहुनेछ। ल यसलाई चाहिँ लेख्नुहोला। त्यसपछि अब के भन्छ त सजग नागरिकता भन्नाले के भन्छ समावेशी शिक्षाले चाहिँ के गर्छ त सजग र उत्तरदायी नागरिक उत्पादन चाहिँ गरेको छ। अथवा तपाईँले अथवावाला उत्तर लेख्नुभयो भने यहाँ अब अथवावालाको पालो आयो, यो चाहिँ भयो, यतिले पुग्छ। तपाईँले चाहिँ यति लेखिदिनु भयो भने 18 नम्बरको, यो 19 नम्बरको, सो यतिले चाहिँ पुग्छ। सो अब म तपाईँलाई चाहिँ यो जुन अथवावाला क्वेसन छ त्यसलाई पनि अब सल्युसन चाहिँ गरिदिएको छु। सो यता छ नि शिक्षा र मानव संसाधन के भन्छ एकअर्काका चाहिँ परिपूरक हुन्। सो यसलाई चाहिँ म अब लेख्छु। सो तपाईँले चाहिँ यता जुन चाहिँ अथवावाला यसलाई हेर्नुहोस्। अब यो क्वेसनको चाहिँ म अब सल्युसन चाहिँ गर्छु। यता हेर्नुहोस्, अब शिक्षा र मानव संसाधन विकास दुवैले चाहिँ के गर्छ त व्यक्तिलाई चाहिँ ज्ञान र सिप प्रदान गरी उसको चाहिँ क्षमता विकास गर्दछन् भने लेख्नु होला। त्यसपछि अब यसरी सामान्य रूपमा हेर्नुहोस् त, हेर्दा यी दुवै चाहिँ उस्तै लाग्दछन्। अब हेर्दा त यो शिक्षा र मानव संसाधन उस्ता उस्तै लाग्छ, तर अब के गर्छ त शिक्षाले चाहिँ व्यक्तिलाई चाहिँ शारीरिक, मानसिक र सामाजिक तथा संवेगात्मक रूपमा चाहिँ सफल जीवन बाँच्नलाई चाहिँ के गर्छ त आवश्यक सामान्य तथा के भन्छ त विशिष्ट ज्ञान चाहिँ सिप र क्षमता चाहिँ विकास गराउँछ। तसर्थ शिक्षा र मानव संसाधन चाहिँ विकासलाई चाहिँ एक अर्कालाई चाहिँ के गर्छ त सहयोग गर्दै सँगसँगै अगाडि बढाउने र सके दुवै प्रणालीहरूलाई अझ प्रभावकारी बनाउन सकिन्छ। त्यसपछि अब यहाँ हेर्नुहोस्, अब कुनै पनि देश विकासका लागि पर्याप्त दक्ष जनशक्ति उपलब्ध हुनु पर्दछ भन्नाले त्यस्ता जनशक्ति विकास गर्न राज्यले चाहिँ मानव संशोधन, त्यो चाहिँ संसाधन छ, संशोधन छैन, संसाधन, मानव संसाधन विकास योजना बनाएको हुन्छ र यस्ता योजनामा श्रम बजारमा चाहिँ माग भएका चाहिँ जनशक्तिका चाहिँ प्रकार र परिमाणका आधारमा चाहिँ कुन कुन जनशक्ति कति कति परिमाण उत्पादन गर्ने निर्धारण चाहिँ गरिएको हुन्छ। सो त्यही योजनाको आधारमा चाहिँ शिक्षा क्षेत्रको चाहिँ जनशक्ति के हुन्छ त उत्पादन चाहिँ गर्दछ। सो अब यसका लागि चाहिँ साधारण शिक्षा र प्राविधिक व्यावसायिक शिक्षा दुवैले चाहिँ कार्य गर्दछन् भने तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब नेपालमा राज्यले चाहिँ उपयुक्त मानव संसाधन विकास योजना निर्माण के भन्छ गर्न सकेको छैन। त्यसपछि त्यस कारणले चाहिँ शिक्षा क्षेत्रले चाहिँ साधारण शिक्षालाई अब प्राथमिकतामा राखेको छ भनी लेख्नु होला। त्यसपछि अब साधारण शिक्षाले चाहिँ ज्ञान भएका तर विशेष सिप नभएका जनशक्ति के भन्छ जनशक्ति उत्पादन गर्ने भएकाले चाहिँ अब त्यस्ता धेरै जनशक्ति चाहिँ के हुन्छ त बेरोजगार चाहिँ भएका छन् अथवा हुन्छन्, सो लेख्नु होला। त्यसपछि अब ती व्यक्तिहरूमध्ये धेरै त के हुन्छ त वैदेशिक रोजगारमा चाहिँ अदक्ष जनशक्तिका रूपमा काम गर्न जान्छन्। त्यसपछि यसरी एकातिर चाहिँ नेपालका चाहिँ जनशक्ति बेरोजगार छन् भने अर्कोतिर चाहिँ के छ त उनीहरू विभिन्न प्राविधिक क्षेत्रमा चाहिँ नेपालमा जनशक्ति अभाव भएर अब अन्य देशबाट चाहिँ कामदार चाहिँ ल्याउनु पर्ने चाहिँ अवस्था चाहिँ रहेको छ नेपालमा। त्यसपछि तसर्थ हाल नेपाल सरकारको चाहिँ प्राविधिक तथा अब व्यावसायिक शिक्षालाई चाहिँ प्राथमिकता दिएको छ। सो अब अरू पनि लेख्नुपर्ने हुन्छ यो 8 मार्कको लागि, ए सरी 5 मार्कको लागि। सो अब यता हेर्नुहोस्, शिक्षा पनि एउटा श्रम बजार त्यसपछि सिर्जना गर्ने एउटा के हो त माध्यम हो। यस क्षेत्रमा पनि चाहिँ के हुन्छ त धेरै व्यक्तिहरू काम गर्दछन् र यिनीहरूलाई पनि पेसामा चाहिँ प्रवेश गरेपछि अब पेसागत क्षमता विकास गराउनु पर्दछ। सो त्यसका लागि चाहिँ विभिन्न तालिम गोष्ठी र सेमिनार लगायतका मानव संसाधनका अवसरहरू चाहिँ प्रदान गरिन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता लेख्नुपर्ने हुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ लेखिहाल्नु होला। अब तपाईँहरूको चाहिँ यता जुन हेर्न सक्नुहुन्छ, यता मैले चाहिँ तपाईँले चाहिँ यो अब समूह गमा चाहिँ म अब स्टार्ट चाहिँ गर्न गइरहेको छु। सो अब समूह गमा चाहिँ अब लेख्दाखेरि तपाईँले चाहिँ यता हेर्नुहोस्, के भन्छ विस्तृत उत्तरात्मक प्रश्नहरू चाहिँ तपाईँले चाहिँ सोधिन्छ। सो यता हेर्नुहोस्, यो 8 मार्कका दरले चाहिँ 3वटा चाहिँ सोधिन्छ। सो अब पहिलो प्रश्नलाई चाहिँ हामी हेरौँ त के छ। अब 20 नम्बरको प्रश्न, अब समूह के भन्छ समालोचनात्मक चिन्तन के भन्छ बौद्धिक जीवन उपयोगी चाहिँ सिप मानिन्छ भन्नाले नेपाली समाजमा चाहिँ समालोचनात्मक चिन्तनको चाहिँ अभ्यास समीक्षा गर्दै अब यो जीवन उपयोगी सिपलाई चाहिँ अझ चाहिँ बौद्धिक सिप बनाउन अब के गर्नु पर्ला, आफ्नो विचार चाहिँ प्रस्तुत चाहिँ गर्नुहोस्। सो अब म तपाईँले चाहिँ त्यो लेख्न चाहिँ जानकारी चाहिँ गराउन चाहन्छु। सो त्यहाँ हेर्नुहोस्, अब तपाईँले चाहिँ यसरी चाहिँ लेख्नु होला। अब समूह गको चाहिँ हामी सुरुवातमा चाहिँ छौँ। सो त्यहाँ हेर्नुहोस्, ल यहाँ चाहिँ 8 लेख्नु होला। यहाँ चाहिँ सरी यता मिस्टेक चाहिँ भएको छ, त्यहाँ हेर्नु न, यता 4 इन्टु यता त्यो भएको छ, यसको लागि चाहिँ सरी तपाईँले यता 3 लेख्नु होला, त्यसपछि 3 इन्टु 8 लेख्नु होला। यता चाहिँ मिस्टेक चाहिँ भएको छ, त्यसको लागि चाहिँ सरी। अब कहिले काहीँ चाहिँ टाइपिङ मिस्टेक चाहिँ भइहाल्छ। यता हेर्नुहोस्, अब के लेख्नु त 3 यहाँ इन्टु 8 चाहिँ लेख्नु होला र यहाँ चाहिँ कति देखाइदिनु होला त ठ्याक्कै 24। ल 24 चाहिँ देखाइदिनु होला, यहाँ चाहिँ मिस्टेक भएको छ। ल अब यहाँ हेर्नुहोस्, अब म तपाईँले चाहिँ अब समूहको चाहिँ तपाईँले यति चाहिँ 3 इन्टु चाहिँ के लेखिदिनु होला त 8 चाहिँ देखाइसकेपछि अब तपाईँले चाहिँ यता 24 लेख्नु होला। त्यसपछि अब 20 नम्बर चाहिँ यता उत्तरको समाधान गर्ने हो भने अब समालोचना के भन्छ समालोचनात्मक चिन्तन अथवा क्रिटिकल थिङ्किङ बौद्धिक जीवनको के हो त महत्त्वपूर्ण सिप मानिन्छ, किनकि यसले चाहिँ के गर्छ त यसले चाहिँ व्यक्तिलाई अब कुनै पनि
दुनू के लऽ जेतै देखा दियौ।
त्यसपछि यता हेर्नुहोस् अब कुनै पनि विषयवस्तुको गहराइमा चाहिँ गएर विश्लेषण गर्न, तर्क गर्न र तथ्यहरूको आधारमा चाहिँ निर्णय लिन सक्षम बनाउँछ। त्यसपछि हेर्नुहोस् नेपाली समाज के भन्छ समाजमै त्यसपछि समालोचनात्मक चिन्तनको चाहिँ अभ्यास अझै प्रारम्भिक चरणमा चाहिँ रहेको देखिन्छ। भन्नाले अब अहिले चाहिँ यो समालोचनात्मक जुन चिन्तन छ त्यसको चाहिँ नेपालमा चाहिँ झनै चाहिँ नेपाली जनताहरूले चाहिँ गर्न सकिएको छैन, त्यो भन्न खोजेको छ। त्यसपछि यता हेर्नुहोस् अब यसलाई चाहिँ जीवन उपयोगी र बौद्धिक सिपको रूपमा चाहिँ विकास गर्नका लागि केही महत्त्वपूर्ण उपायहरू अवलम्बन गर्न सकिन्छ र पहिलो चाहिँ तरिका रहेको छ। यता हेर्नुहोस् अब शिक्षा प्रणालीमा चाहिँ सुधार ल्याउनु आवश्यक छ भन्नाले वर्तमान शिक्षा प्रणाली धेरै हदसम्म चाहिँ के छ त रटानमुखी रहेको छ, धेरै जसो विद्यार्थीहरूले रटा हानेर चाहिँ लेख्ने गर्छ। त्यसपछि यता हेर्नुहोस् अब जसले चाहिँ विद्यार्थीहरूले चाहिँ तथ्यहरू चाहिँ मात्र सिकाउँछ भन्नाले तर तिनीहरूको चाहिँ विश्लेषणात्मक के हुन्छ त क्षमता चाहिँ विकास गर्दैन। त्यसपछि पाठ्यक्रममा चाहिँ के हुन्छ त समालोचनात्मक चिन्तनको चाहिँ महत्त्वलाई चाहिँ समावेश गरी विद्यार्थीहरूले चाहिँ के गर्छ त विषयवस्तुको चाहिँ गहराइमा ज्ञान के भन्छ जान्न, त्यसपछि प्रश्न गर्न र आफ्नै विचार चाहिँ प्रस्तुत गर्न चाहिँ प्रेरित गर्नु नै आवश्यकता चाहिँ पर्छ अथवा आवश्यकता छ, त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि प्रश्न गर्न प्रोत्साहन भन्नाले अब नेपाली समाजमा के छ त प्रश्न गर्न लाज लाग्ने, त्यसपछि गलत ठानेर संस्कार चाहिँ रहेको चाहिँ देखिन्छ। भन्नाले धेरै जसो चाहिँ अब नबुझेको खण्डमा पनि अब प्रश्न चाहिँ गर्न चाहँदैन अथवा अरूले भन्छ बुझिसक्नु भयो अथवा टिचरले भन्छ बुझ्यो त भन्छ हो सर मैले बुझिसकेँ, तर बुझेको चाहिँ हुँदैन, प्रश्न गर्न नै चाहँदैन। सो अब यो संस्कारलाई चाहिँ के गर्नुपर्छ त परिवर्तन गर्दै विद्यार्थी र अन्य व्यक्तिहरूलाई विभिन्न दृष्टिकोणबाट प्रश्न उठाउन र उनीहरूलाई चाहिँ आफ्नै तर्क प्रस्तुत गर्न प्रोत्साहित चाहिँ गर्नुपर्छ। सो यसका लागि चाहिँ खुल्ला छलफल र डिबेट जस्ता कार्यक्रमको पनि आयोजना चाहिँ गर्नु चाहिँ प्रभावकारी चाहिँ हुनेछ। त्यसपछि अब अर्को रहेको छ अब अभिभावक र शिक्षकको भूमिका। उहाँले अभिभावक र शिक्षकहरूले बालबालिका र विद्यार्थीहरूलाई चाहिँ नवीकरणीय सोचको विकास गर्न प्रेरित चाहिँ गर्नुपर्छ र अभिभावकले चाहिँ के गर्छ घरमै बालबालिकालाई चाहिँ प्रश्न गर्न र अब के गर्नुपर्छ विभिन्न विषयमा चाहिँ छलफल गर्न प्रोत्साहित चाहिँ गर्नुपर्छ भने शिक्षकहरूले चाहिँ पाठशालामा चाहिँ समालोचनात्मक गतिविधिहरू समावेश चाहिँ गर्नुपर्छ। ल त्यसपछि अब अर्को चाहिँ लेख्दाखेरि अब समाजमा चाहिँ समालोचनात्मक चिन्तनको चाहिँ संस्कार चाहिँ विकास भन्नाले समाजमा पनि के गर्नुपर्छ त समालोचनात्मक चिन्तनको चाहिँ संस्कार चाहिँ विकास चाहिँ गर्नुपर्छ। भन्नाले नेपाली अब समाजमा चाहिँ समालोचनात्मक चिन्तनको चाहिँ संस्कारको चाहिँ अभाव चाहिँ छ। त्यसपछि यता हेर्नुहोस् यसलाई चाहिँ विकास गर्नका लागि सबै तहमा चाहिँ समालोचनात्मक अब चिन्तनको चाहिँ अभ्यासलाई चाहिँ प्रोत्साहित चाहिँ गर्नुपर्छ र यसका लागि चाहिँ के गर्नुपर्छ त साहित्य, कला र अन्य रचनात्मक क्षेत्रहरूमा पनि सक्रियताले चाहिँ समालोचनात्मक चिन्तनको चाहिँ के हुन्छ त महत्त्वलाई चाहिँ जोड दिन सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले लेखिराख्नु पर्ने हुन्छ। सो अब भयो। त्यसपछि अब अर्को चाहिँ लेख्दाखेरि नीति निर्माणमा चाहिँ के हुनु पर्यो त अब कुनै चाहिँ नीति निर्माण चाहिँ गरिन्छ त्यहाँ पनि चाहिँ के हुनुपर्छ त समालोचनात्मक चिन्तनको चाहिँ समावेश चाहिँ हुनुपर्छ, समालोचनात्मक। सो सरकारी अब र गैर सरकारी संस्थाहरूले पनि नीति निर्माण चाहिँ प्रक्रियामा चाहिँ समालोचनात्मक चिन्तनको चाहिँ समावेश चाहिँ गर्नुपर्छ र यसले चाहिँ नीति निर्माणलाई चाहिँ तथ्यमा चाहिँ आधारित र निष्पक्ष र दीर्घकालीन बनाउन चाहिँ सहयोग चाहिँ पुर्याउँछ भन्ने कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। ल त्यसपछि अब छैठौँ नम्बरमा रहेको छ व्यक्तिगत अभ्यास र आत्मप्रक्रिया। भन्नाले व्यक्तिगत अभ्यास र आत्मप्रक्रिया चाहिँ गर्नुभयो भने प्रतिक्रिया चाहिँ त्यो गर्यो भने त्यसले गर्दा पनि समालोचनात्मक सिपको विकास चाहिँ हुन्छ। सो अन्त्यमा चाहिँ व्यक्तिले चाहिँ आफै समालोचनात्मक चिन्तनको चाहिँ अभ्यास गर्न र आत्मप्रतिक्रिया के भन्छ त अब सेल्फ रिफ्लेक्सन्स गर्नुपर्छ र यसले चाहिँ तिनीहरूको चाहिँ सोच्ने क्षमता र सुधार गर्न र निर्णय लिन चाहिँ सक्षम बनाउँछ। र समग्रमा हेर्नुहोस् अब समालोचनात्मक चिन्तन नेपाली समाजको लागि चाहिँ के छ त बौद्धिक विकासका लागि चाहिँ अनिवार्य सिप हो। सो यसलाई चाहिँ अझ प्रभावकारी बनाउन माथिका उपायहरूले चाहिँ जीवनमा चाहिँ लागू गर्नुपर्छ र जसले चाहिँ गर्दा चाहिँ के हुन्छ त अब व्यक्तिहरू बौद्धिक रूपमा चाहिँ सक्षम र समाजमा चाहिँ के हुन्छ त जिम्मेवार व्यक्ति चाहिँ बन्न सक्छन् भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेखिराख्नुपर्ने हुन्छ। ल, यसरी चाहिँ हाम्रो यो भयो। सो यो हाम्रो जुन 8 मार्कको लागि मैले चाहिँ जति थियो मैले पुरै चाहिँ तपाईँले चाहिँ लेखाइदिएँ। सो यसलाई चाहिँ लेख्न चाहिँ नभुल्नुहोला। त्यसपछि अब तपाईँले चाहिँ अब यहाँ हेर्नुहोस्, अब 21 नम्बरमा चाहिँ दिएको छ। सो नेपालको प्रादेशिक अन्तर्सम्बन्धले प्रदेशहरूको चाहिँ आर्थिक र सामाजिक परिवर्तनमा पार्ने चार चार अब सकारात्मक प्रभावहरू चाहिँ उदाहरणसहित चाहिँ प्रश्न चाहिँ पार्नुहोस्। सो यता चाहिँ तपाईँले चाहिँ अब अल्टरनेटिभ पनि दिएको छ भने अथवा वाला प्रश्न पनि तपाईँले गर्न सक्नुहुन्छ, यो आएन भने यो गर्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, तपाईँ बसोबास गर्नुभएको प्रदेशको भौगोलिक अवस्थाले अब त्यहाँको चाहिँ आर्थिक के भन्छ गतिविधि र जनसाङ्ख्यिक वितरणमा चाहिँ पारेको प्रभाव चाहिँ वर्णन गर्न भन्दैछ। सो अब यहाँ हेर्नुहोस्, अब 21 नम्बरको चाहिँ हामी प्रश्नको उत्तरलाई चाहिँ हामी हेर्नेछौँ। सो यता हेर्नुहोस्, 21 नम्बरको प्रश्नको उत्तर। सो यहाँ हेर्नुहोस्, अब नेपालमा चाहिँ प्रादेशिक अन्तर्सम्बन्धले प्रदेशहरूको आर्थिक र सामाजिक परिवर्तनमा चाहिँ सकारात्मक प्रभावहरू निम्नलिखित अब चार चार उदाहरणसहित चाहिँ प्रश्न पार्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ लेखिसकेपछि अब यहाँ हेर्नुहोस्, अब आर्थिक परिवर्तनमा पार्ने सकारात्मक प्रभावहरू के गर्छ त आर्थिक परिवर्तनमा चाहिँ पार्ने चाहिँ सकारात्मक प्रभावहरू यसले चाहिँ नेपालमा चाहिँ प्रादेशिक अन्तर्सम्बन्धले चाहिँ देशहरू त्यो प्रदेशहरूको चाहिँ आर्थिक र सामाजिक परिवर्तनमा सकारात्मक प्रभावहरू चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब पहिलो रहेको छ अब आर्थिक सहकार्य र साझेदारी भन्नाले प्रादेशिक अन्तर्सम्बन्धले चाहिँ के गर्छ त विभिन्न प्रदेशबीच आर्थिक सहकार्यको प्रवर्धन चाहिँ गर्छ। र उदाहरणको लागि चाहिँ कुरा गर्ने हो भने अब जुन प्रदेश 1 छ औद्योगिक उत्पादनले चाहिँ प्रदेश 2 का लागि चाहिँ के हुन्छ त बजारमा चाहिँ आपूर्ति गराउँछ र जसले गर्दा चाहिँ के हुन्छ त दुवै प्रदेशमा चाहिँ आर्थिक गतिविधि बढ्छ र रोजगारीमा पनि चाहिँ के हुन्छ त अवसर चाहिँ सृजना हुन्छ। ल, सो दोस्रो बुँदामा लेख्दाखेरि अब यता हेर्नुहोस्, अब स्रोतहरूको चाहिँ समान वितरण गर्न भने स्रोतहरूको चाहिँ समान वितरणको लागि अब प्राकृतिक र आर्थिक स्रोतहरूको समान वितरणले चाहिँ प्रदेशहरूको चाहिँ के हुन्छ त आर्थिक सन्तुलन कायम राख्न मद्दत चाहिँ गर्छ। र उदाहरणको लागि चाहिँ कुरा गर्ने हो भने अब पश्चिमाञ्चल जलविद्युत उत्पादन गरी पूर्वाञ्चलको उद्योग र कृषिमा चाहिँ प्रयोग गर्न सकिन्छ, जसले चाहिँ के हुन्छ त दुवै प्रदेशबिच चाहिँ के हुन्छ त ऊर्जा चाहिँ सहयोग चाहिँ बढाउँछ। त्यसपछि तेस्रो नम्बरमा कुरा गर्ने हो भने यहाँ हेर्नुहोस्, अब पर्यटन प्रवर्धन भन्नाले प्रदेशहरू बिचको अन्तर्सम्बन्धले पर्यटन प्रवर्धन गर्न मद्दत पुर्याउँछ र जस्तै हेर्नुहोस् प्रदेश 5 र गण्डकी प्रदेशमा रहेको पर्यटकीय स्थलहरूलाई चाहिँ अन्तर प्रदेश मार्गद्वारा चाहिँ के भन्छ जोड्नाले चाहिँ के हुन्छ त पर्यटनको विस्तार चाहिँ हुन्छ, जसले चाहिँ के हुन्छ त अर्थतन्त्रमा चाहिँ सकारात्मक प्रभाव पार्छ भन्ने लेख्न सक्नुहुन्छ। त्यसपछि अब चौथो नम्बरको कुरा गर्ने हो भने अब आवश्यकताहरूको चाहिँ परिपूर्ति यता हेर्नुहोस् पूर्ति चाहिँ गर्न सक्छ भन्नाले एक प्रदेशमा चाहिँ उत्पादित वस्तु वा सेवाले चाहिँ अर्को प्रदेशको चाहिँ आवश्यकताहरू चाहिँ पुरा गर्न सहयोग चाहिँ पुर्याउँछ। भन्नाले उदाहरणको लागि चाहिँ कुरा गर्ने हो भने अब जस्तै प्रदेश 6 मा उत्पादन गरेको चाहिँ जुन भएको जुन कृषि उपज के गर्न सकिन्छ प्रदेश 7 मा पनि निर्यात गर्न सकिन्छ र जसले चाहिँ दुवै प्रदेशको चाहिँ आर्थिक स्थिति चाहिँ सुधार गर्छ। ल, यसरी चाहिँ त्यसपछि अब यो त भयो तपाईँको यता जति पनि मैले चारवटा जुन बुँदा लेखेँ त्यो चाहिँ थियो तपाईँको आर्थिक परिवर्तनमा पार्ने सकारात्मक त्यो जुन यो जुन छ नि यो नेपालमा चाहिँ प्रादेशिक अन्तर्सम्बन्धले चाहिँ प्रदेशमा जुन छ त्यो आर्थिक परिवर्तन चाहिँ पार्ने सकारात्मक प्रभावहरू। त्यसपछि यो चारवटा बुँदा लेखिसकेपछि अब तपाईँले चाहिँ सामाजिक परिवर्तनमा चाहिँ पार्ने जुन प्रादेशिक अन्तर्सम्बन्ध छ नि त्यसले चाहिँ सामाजिक परिवर्तनमा चाहिँ पार्ने सकारात्मक प्रभावहरू। सो पहिलो प्रभाव चाहिँ लेख्नुभयो भने सांस्कृतिक आदान प्रदान भन्नाले प्रादेशिक अन्तर्सम्बन्धले चाहिँ के गर्छ त अब प्रदेशहरू बिचको चाहिँ सांस्कृतिक आदान प्रदानलाई चाहिँ के गर्छ त प्रवर्धन चाहिँ गर्छ। जस्तै उदाहरणको लागि चाहिँ कुरा गर्ने हो भने प्रदेश नम्बर 3 का नेवारी संस्कारहरूलाई चाहिँ अन्य प्रदेशमा चाहिँ फैलाउने अवसर मिल्छ र जसले चाहिँ राष्ट्रिय एकता बलियो बनाउँछ भन्ने लेख्न सक्नुहुन्छ। त्यसपछि अब यता हेर्नुहोस् अब शैक्षिक सहकार्य भन्नाले अब प्रादेशिक अन्तर्सम्बन्धले चाहिँ के गर्छ त शैक्षिक सहकार्यको अब सम्भावनालाई चाहिँ बढाउँछ र उदाहरणको लागि कुरा गर्ने हो भने जस्तै प्रदेश नम्बर 4 जुन छ 4 का विश्वविद्यालय र प्रदेश नम्बर 5 का अब कलेज बिच चाहिँ के हुन्छ त सहकार्य चाहिँ गरी विद्यार्थीहरू चाहिँ के गर्छ आदान प्रदान कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ, जसले चाहिँ के हुन्छ त विद्यार्थीहरूको ज्ञान र अनुभवमा पनि विविधता आउँछ। ल, त्यसपछि अब तेस्रो नम्बर लेख्ने हो भने अब स्वास्थ्य सेवाको पहुँच भने अब एक प्रदेशमा उपलब्ध विशेष स्वास्थ्य सेवाहरूलाई चाहिँ अन्य प्रदेशमा विस्तार गर्न सकिन्छ। उदाहरणको लागि चाहिँ कुरा गर्ने हो भने अब जस्तै गण्डकी प्रदेशमा रहेको क्यान्सर अस्पतालको चाहिँ के हुन्छ त अस्पतालले चाहिँ प्रदेश नम्बर 2 का बिरामी जुन मध्य प्रदेश छ 2 नम्बरमा, सो मध्य प्रदेशका चाहिँ बिरामीहरूलाई पनि चाहिँ के गर्न सक्छ त सेवा दिन सक्छ, जसले चाहिँ स्वास्थ्य सेवाको चाहिँ के हुन्छ त पहुँच विस्तार गर्छ, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब अर्को अब सामाजिक समावेशीकरणले चाहिँ के हुन्छ त त्यो सामाजिक समावेशीकरण हुन्छ भन्नाले अब प्रादेशिक अन्तर्सम्बन्धले चाहिँ के हुन्छ त विभिन्न जातीय, धार्मिक र सामाजिक समूह बिचको चाहिँ के हुन्छ त समझदारी र सहकार्यलाई अब प्रोत्साहित गर्छ। भन्नाले उदाहरणको लागि चाहिँ कुरा गर्ने भने प्रदेश नम्बर 7 का थारू समुदायका प्रथाहरूलाई चाहिँ प्रदेश नम्बर 2 का जुन छ नि, जुन यो लास्टमा मलाई लाग्छ यो सुदूरपश्चिमाञ्चल जुन प्रदेश छ 7 नम्बरमा, त्यसपछि यो दुई जुन प्रदेश नम्बर 2 छ जुन हाम्रो मध्य प्रदेश पर्छ, त्यसमा चाहिँ के गर्छ त जुन प्रदेश नम्बर 7 का थारू समुदायका प्रथाहरूलाई चाहिँ मध्य प्रदेश नम्बर 2 यता हेर्नु त प्रचार प्रसार गरी सामाजिक समावेशीकरणलाई बलियो बनाउन सकिन्छ। ल यसरी चाहिँ त्यसपछि अब निष्कर्षमा लेख्नुभयो भने अब यी प्रभावहरू प्रादेशिक अब के लेख्न सक्नुहुन्छ त अन्तर्सम्बन्धको चाहिँ सही के भन्छ त व्यवस्थापन र सहकार्यबाट चाहिँ सम्भव छन् र जसले चाहिँ नेपालका विभिन्न प्रदेशहरूको चाहिँ आर्थिक र सामाजिक विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरा चाहिँ लेख्न सक्नुहुनेछ। त्यसपछि अब म तपाईँले चाहिँ यो जुन अथवावाला प्रश्न छ त्यो जुन 21 नम्बरको, सो अथवावाला प्रश्न पनि म तपाईँले चाहिँ सल्युसन चाहिँ गरेर चाहिँ यता दिएको छु। सो यता हेर्नुहुन्छ अब लुम्बिनी प्रदेशको चाहिँ भौगोलिक अवस्थाले चाहिँ पारेको प्रभाव चाहिँ लेख्दाखेरि अब हेर्नुहुन्छ अब लुम्बिनी प्रदेशको चाहिँ समथर भूमि र उब्जाउ के छ त माटोले चाहिँ कृषिमा उच्च उत्पादनलाई चाहिँ सम्भव चाहिँ बनाउँछ र यो क्षेत्रले चाहिँ धान, गहुँ र मकै चाहिँ जस्ता बालीहरूको चाहिँ के गर्छ त उत्पादनमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि दोस्रो नम्बरमा अब लुम्बिनी प्रदेशमा चाहिँ रहेको लुम्बिनी जुन छ त्यो चाहिँ गौतम बुद्धको चाहिँ के हो त जन्मस्थल चाहिँ भयो। त्यसपछि विश्व सम्पदा स्थलको चाहिँ रूपमा मानिन्छ। त्यसपछि यो स्थानले चाहिँ पर्यटनको लागि अब ठुलो अवसर प्रदान गर्दछ र स्थानीय अर्थतन्त्रमा पनि के गर्छ त महत्त्वपूर्ण योगदान चाहिँ यसले पुर्याउँछ र पुर्याएको पनि छ। त्यसपछि तेस्रो नम्बरमा लेख्दाखेरि अब तराईका बजारहरूमा व्यापारिक गतिविधि बढी छ, जसले चाहिँ कृषि उत्पादन उपभोगको लागि चाहिँ आवश्यक अवसरहरू चाहिँ सिर्जना चाहिँ गर्छ। त्यसपछि अब यहाँ लेख्ने हो भने अब लुम्बिनी प्रदेशको तराई क्षेत्रको जुन समथर भूमि र उर्वरता जुन छ कारण जनसङ्ख्या चाहिँ घनत्व पनि बढी छ र यो क्षेत्रको चाहिँ सहरीकरण र बसोबासको लागि चाहिँ उपयुक्त छ भन्ने कुरा लेख्नुहोला। त्यसपछि अब 5 नम्बरको पोइन्टमा कुरा गर्ने हो भने बुटवल र नेपालगञ्ज जस्ता प्रमुख सहरहरूमा जनसङ्ख्या वृद्धि र सहरीकरणले चाहिँ के भन्छ आधुनिक सुविधाहरू पनि सेवाहरूको चाहिँ विकासमा चाहिँ योगदान चाहिँ पुर्याउँछ भन्ने कुरा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब म तपाईँलाई चाहिँ लाग्छु अब यो हाम्रो जुन समूह ग छ, समूह गको चाहिँ अब लास्टै प्रश्नतिर चाहिँ लाग्छु। त्यसपछि हाम्रो यो पनि सक्नेछ। ल यो सेट पुरै कम्प्लिटली चाहिँ समाधान चाहिँ हुनेछ। सो यता हेर्नुहुन्छ अब यहाँ रहेको छ 22 नम्बरको। सो यहाँ के दिएको छ त यहाँ हामी हेरौँ एकपटक। सो 22 नम्बरको प्रश्नमा चाहिँ दिएको छ नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ समयानुकूल बनाउँदै अधिकतम चाहिँ आर्थिक लाभ लिन के गर्नु पर्ला, आफ्नो विचार समेटी परराष्ट्र मन्त्रीले चाहिँ एक के भन्छ त चिठी लेख्न भन्दैछ। सो क्वेसन बुझ्नुभएको भएन। सो के भन्छ नेपालको जुन अन्तर्राष्ट्रिय सम्बन्ध छ त्यसलाई चाहिँ समयानुकूल भनेर समयअनुसार चाहिँ मिलाउन, त्यसपछि बनाउँदै अब अधिकतम चाहिँ आर्थिक लाभ लिन चाहिँ के गर्नुपर्छ भने चाहिँ आफ्नो विचार चाहिँ के गर्नुपर्छ समेटी परराष्ट्र जुन मन्त्री छ उहाँले चाहिँ एउटा चिठी लेख्न चाहिँ तपाईँले चाहिँ लेख्न भन्दैछ। सो अब यसलाई चाहिँ हामी 22 नम्बरको चाहिँ हामी ठ्याक्कै गर्नेछौँ। सो यता हेर्नुहोस् ल 22 नम्बरको। सो यहाँ चाहिँ लेख्नु होला, यता लेख्नु होला। त्यसपछि यता स्वर्गद्वारी प्युठान लेख्नु होला। सो कहाँबाट चाहिँ तपाईँले चाहिँ लेखिदिनु हुनुहुन्छ त्यो चाहिँ। त्यसपछि अब कुन मितिमा लेख्दै हुनुहुन्छ त? सो यता हेर्नुहुन्छ तपाईँले चाहिँ यहाँ 2000 यो 81मा चाहिँ लेखिएको हो। सो तपाईँले चाहिँ यसलाई अरू डेट पनि चेन्ज गर्न सक्नुहुन्छ, जस्तै 2000 तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ त 2000, अब तपाईँले चाहिँ 82 पनि लेख्न सक्नुहुन्छ, 2082 लेख्नु होला, किनभने परीक्षामा यस्तो खालको आइदियो भने तपाईँले चाहिँ 2082 त्यसपछि के लेख्नु होला त यो यहाँ के लेख्न सक्नुहुन्छ यो 12 महिना कति रहेको छ अहिले हेर्नु हो भने अहिले 12 महिना आज भनेको तपाईँको ठ्याक्कै 21 गते हो। सो तपाईँले चाहिँ आजको दिन चाहिँ लेखिदिनु होला 21 गते। सो यो चाहिँ भयो ल 21 जुन छ त्यो 21 गते चाहिँ लेखिदिनु होला। ल यति चाहिँ तपाईँ भयो। त्यसपछि माननीय के लेख्नु होला त? त्यसपछि माननीय परराष्ट्रिय मन्त्रीज्यू लेखिदिनु होला। ल त्यसपछि अब परराष्ट्रिय मन्त्रालय नेपाल सरकार चाहिँ लेख्नु होला। त्यसपछि सिंहदरबार काठमाडौँ। त्यसपछि यता हेर्नुहुन्छ अब के कुरा गर्नुभएको छ त्यसपछि यसमा चाहिँ समेट्ने प्रयास चाहिँ गर्नु होला। यता हेर्नुहुन्छ अब विश्वव्यापीकरणले चाहिँ के हुन्छ त अब बदलिने चाहिँ परिवेशमा नेपालको चाहिँ परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई के गर्छ त समयानुकूल बनाउँदै अधिकतम चाहिँ आर्थिक लाभ प्राप्त गर्नका लागि तलका सुझावहरू चाहिँ प्रस्तुत गर्न चाहन्छु। सो अब मन्त्रीलाई चाहिँ तपाईँले लेख्नुभएको छ, सो बुँदागत रूपमा लेख्नुभयो भने के हुन्छ त राम्रो हुन्छ। सो बुँदागत रूपमा चाहिँ यता लेख्दाखेरि यता हुन्छ अब वाणिज्यिक सम्झौतासँग सम्बन्धित वार्ताहरूलाई प्राथमिकता दिनुहोस्, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। भन्नाले अब विश्व बजारमा अब प्रतिस्पर्धी बन्नका लागि नेपालले नयाँ चाहिँ के गर्नुपर्छ त वाणिज्यिक सम्झौताहरू र व्यापार चाहिँ सम्झौतामा चाहिँ ध्यान दिन आवश्यक छ भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि यसले चाहिँ हाम्रो निर्यातको चाहिँ लागि नयाँ बजारहरू चाहिँ खोल्न र परनिर्भरता भन्नाले अरूमा जुन हामी निर्भरता चाहिँ परिराखेको छौँ त्यो पनि हामीलाई घटाउन चाहिँ मद्दत गर्छ। सो पहिलो बुँदामा तपाईँले चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई यो पहिलो बुँदा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब अर्को बुँदा लेख्दाखेरि यता हुन्छ अब दोस्रो नम्बरमा अन्तर्राष्ट्रिय लगानी प्रवर्धन गर्नुहोस् भन्नाले अब लगानीका अवसरहरू प्रस्तुत चाहिँ गरेर र विदेशी लगानीकर्ताहरूलाई चाहिँ आकर्षित गरेर नेपालले चाहिँ आफ्नो उद्योग र पूर्वाधारको चाहिँ विकास गर्न सक्छ। त्यसपछि लगानीको यता हुन्छ प्रवाहलाई सहज बनाउन र प्रोत्साहन नीति र पारदर्शिता सुनिश्चित चाहिँ गर्नुपर्छ भने दोस्रो बुँदामा तपाईँले चाहिँ यता लेख्नुहोला। त्यसपछि तेस्रो बुँदाको कुरा गर्ने हो भने यता हुन्छ अब तेस्रो बुँदामा अब बहुप्रकार्य क्षेत्रीय के भन्छ त सञ्जालमा चाहिँ सक्रिय रहनुहोस् भन्नाले क्षेत्रीय र अन्तर्राष्ट्रिय संस्थाहरूसँग संलग्न रहनु र जस्तै एसियाली विकास बैङ्क र संयुक्त राष्ट्र सङ्घ नेपालको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ मजबुत बनाउन र के भन्छ बहुप्रकार्य चाहिँ के हुनु पर्यो त सहयोग चाहिँ प्राप्त गर्न चाहिँ महत्त्वपूर्ण छ। त्यसपछि चौथो नम्बरमा उहाँले चाहिँ लेख्न सक्नुहुन्छ अब सांस्कृतिक र शैक्षिक आदान प्रदानलाई चाहिँ प्रोत्साहन चाहिँ गर्नुहोस् उहाँले अब अन्तर्राष्ट्रिय समुदायसँग हाम्रो सम्बन्ध के भन्छ त राम्रो सम्बन्ध बनाउन सांस्कृतिक र शैक्षिक आदान प्रदानलाई प्रवर्धन चाहिँ गर्नु महत्त्वपूर्ण छ भन्नाले यसले चाहिँ हाम्रो देशको चाहिँ छवि सुधार्न र अन्तर्राष्ट्रिय चाहिँ साझेदारहरूको चाहिँ के भन्छ मनोबल बढाउन चाहिँ मद्दत गर्छ। सो अब मैले चाहिँ तपाईँले चाहिँ यता चारवटा चाहिँ सुझाव चाहिँ लेखिदिएको छु। सो त यता हुन्छ अब यी सुझावहरूको चाहिँ कार्यान्वयनले नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के गर्न त मजबुत तथा राम्रो स्थान चाहिँ दिलाउन, आर्थिक लाभलाई चाहिँ अधिकतम बनाउने त्यसपछि अवसर प्रदान गर्न सक्छ। सो यस सन्दर्भमा चाहिँ तपाईँको नेतृत्व र समर्पणको चाहिँ अपेक्षा चाहिँ गर्दछु, लेख्नुहोला। त्यसपछि यहाँ सादर, त्यसपछि तपाईँले चाहिँ आफ्नो नाम चाहिँ लेखिदिनु होला। सो यता चाहिँ तपाईँले चाहिँ आफ्नो नाम चाहिँ लेखिदिनु होला। ल यति चाहिँ भयो। सो यसरी मैले चाहिँ तपाईँलाई चाहिँ आज यो कम्प्लिटली मैले चाहिँ तपाईँलाई चाहिँ यो क्लास जुन 12 छ त्यसको चाहिँ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको यो मैले चाहिँ एउटा जुन कम्प्लिटली सेट छ त्यो मैले चाहिँ तपाईँलाई चाहिँ प्रोभाइड चाहिँ गरेको छु। सो तपाईँले चाहिँ यो भिडियो चाहिँ तपाईँले चाहिँ कस्तो लागेको छ र कहीँ कतै चाहिँ मिस्टेक भयो भने तपाईँले चाहिँ त्यो पनि भिडियोको तल चाहिँ कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ अब जम्मैले चाहिँ यसलाई लेख्नुहोस् र तपाईँको चाहिँ परीक्षा पनि अब नजिकै छ। सो परीक्षाको चाहिँ राम्रो चाहिँ तयारी गर्नुहोस् र कहीँ कतै चाहिँ कुनै मोडल सेटमा अझै मोडल सेटहरू चाहिन्छ भने तपाईँले चाहिँ भिडियोको चाहिँ तल कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ अब प्रिपरेसन चाहिँ गर्दै जानुहोस् र कहीँ कतै चाहिँ अप्ठ्यारो भइरहेको छ भने तपाईँले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गरिदिनु भयो भने म चाहिँ सके जति चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्ने चाहिँ प्रयास चाहिँ गर्छु। सो तपाईँले चाहिँ मात्रै यो च्यानलसँग चाहिँ जोडिनु होला र जम्मै यस च्यानलको तपाईँहरूले चाहिँ जो क्लास 12 को जुन भिडियोहरू छ जम्मै चाहिँ तपाईँले चाहिँ हेर्नु होला, किनभने मैले चाहिँ तपाईँको लागि चाहिँ इङ्ग्लिसको पनि सेटहरू चाहिँ बिस्तारै बिस्तारै चाहिँ प्रोभाइड गर्दैछु, नेपालीको पनि गरिदिएको छु, त्यसपछि सामाजिकको भयो, त्यसपछि अकाउन्टको भयो। सो जम्मै तपाईँले चाहिँ हेर्नुभयो भने तपाईँहरूको चाहिँ यो जुन बोर्ड इक्जाम छ त्यो चाहिँ झनै राम्रो चाहिँ तयारी हुन्छ र तपाईँले चाहिँ सोचे जति चाहिँ मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सो अब तपाईँहरूको चाहिँ परीक्षा चाहिँ राम्रो होस् र तपाईँहरूको चाहिँ तयारी चाहिँ राम्रो होस् भन्दै कामना गर्दै अब आजको यो भिडियोबाट चाहिँ म चाहिँ बिदा लिन चाहन्छु र भिडियोले चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूले चाहिँ धेरै धेरै धन्यवाद। र अब म भेट्छु तपाईँहरूले चाहिँ यस्तै खालको नयाँ भिडियोमा। ल राम्रो चाहिँ तयारी गर्नुहोस् र तपाईँले चाहिँ राम्रो मार्क्स ल्याउनु होला। ल thank you.